नमस्कार। आज हामी संविधान निर्माणमा सकस बनिरहेको तर मुलुकको समृद्धिको चाबी ठानिएको सङ्घीयताका बारेमा छलफल गर्दैछौँ। यो कार्यक्रम एन्टेना फाउन्डेसन नेपाल र उज्यालो 90 नेटवर्कको सहकार्यमा उत्पादन गरिएको हो। छलफलमा हामीसँग हुनुहुन्छ राजनीतिशास्त्रका प्राध्यापकहरू कृष्ण खनाल र कृष्ण हाचेतु, नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराई, विश्लेषक तुलानारायण शाह र अधिवक्ता दिनेश त्रिपाठी। यहाँहरू सबैलाई स्वागत छ हाम्रो कार्यक्रममा। कार्यक्रमको सुरुमै प्रश्न चाहिँ नि हाम्रो कृष्ण हाचेतु सरबाट जान चाहन्छु कि सरले पनि एउटा सर्वे गर्नुभयो, त्यसबाट आएको फाइन्डिङको आधारमा सङ्घ बनेका छैनन् बेग्लै कुरा हो, तर मुलुक सङ्घीयतामा गएको 7 पुगेर 8 वर्ष हुँदैछ। तपाईँले सर्वेको क्रममा पब्लिक मुड चाहिँ कस्तो पाउनुभयो सङ्घीयताको बारेमा, अथवा सङ्घीयतालाई कसरी बुझिएको रहेछ?
सर्वे भनेको एउटा यस्तो रिसर्च प्रविधि हो जसले अध्ययनलाई जनताको डोर स्टेपमा पुर्याउँछ, अथवा सर्वेको जे फाइन्डिङ छ त्यसले जनरलाइज गर्न एक प्रकारले सजिलो हुन्छ र त्यसलाई मान्ने हुन्छ। अब क्वेसन्स त्यति हुँदाखेरि दोस्रो के हो त भन्दाखेरि सर्वेको लिमिटेसन छ। जस्तै एउटा क्वेसन्स यहाँ प्रायकोमा सङ्घीयताबारे बुझेका छ कि छैन भन्ने कुरा रिस्पोन्डेन्ट्सले के सोध्छ खोज्छ त भन्दाखेरि उसले सङ्घीयताबारे पोलिटिकल साइन्सले बुझ्या जस्तै बुझोस् अथवा वकिलले बुझ्या जस्तो बुझोस् भनेर बेटर के गर्छ त स्किप गर्छ, थाहा छैन भन्छ। भर्खरै हिमालले गरेको सर्वे र यो आइडिया मात्र लेखाएको छ, वास्तवमा यो नेपाल डेमोक्रेसी सर्वे हो, यो तेस्रो चरणको सर्वे हो। हिमालले अहिले जुन सर्वे यो छापिएको छ 4-10 माघ 2011 18-24 जनवरी 2010 सर्वे एउटा विधा हो। त्यो विधाको कोणबाट हेर्दाखेरि यो हिमालको सर्वेको धेरै कमजोरीहरू छ।
सरले जे उद्धृत गरिरहनु भएको छ त्यो एउटा विश्लेषकले विश्लेषण गरेको कुरा हो, होइन? त्यो विश्लेषण के का आधारमा गरियो भन्दाखेरि चाहिँ नि सर्वेबाट आएको डेटाको आधारमा त्यो विश्लेषणलाई त्यसरी विश्लेषण गरिनु उपयुक्त लाग्यो र उसले विश्लेषण गर्यो, होइन? त्यस कारणले होइन, मेरो भनाइ होइन
क्वेसन्सहरू सुन्नु, मैले भने तपाईँलाई भनेर मैले अडियन्सलाई भन्नु के पर्छ त भन्दाखेरि यो सर्वेको क्वालिटी कहीँ मिट गर्छ होइन।
एक्ज्याक्टली त्यो सरको भनाइ हो, त्यो त्यही त त्यो सरको भनाइ हो।
अब म भन्नलाई पुष्टि गर्ने ठाउँहरू म भन्दैछु।
म आफै त्यो सर्वेमा इन्भल्भ भएको कारणले म त्यता डिफेन्ड गर्नुपट्टि लाग्दिनँ त्यसको।
हजुर ठिकै छ।
त्यस कारणले सरले चाहिँ मलाई के बताइदिउँ भने
त्यसो भए मेरो मेजर मिस्टेकहरू तपाईँलाई तेस्रो त्यसरी नहोस् भनेर मेजर
यदि त्यो स्याम्पल लुकाइएको भए, सरले जुन प्रश्न उठाउनु भएको छ नि त्यो प्रश्नलाई हिमालले त्यो कुरालाई लुकाएर भनेको भए होइन, यो चाहिँ नि काठमाडौँको 5वटा म्युनिसिपालिटीमा गरेको होइन, यो देशव्यापी हो भनेर भनेको भए, स्याम्पल साइज 1032लाई चाहिँ नि 5000 भनेको भए
मेरो त्यसरी होइन। मिनिमम दायित्व के हुन्छ त भन्दाखेरि यो सर्वेमा मेजर मिस्टेक त हाइलाइट गर्नु पर्यो नि त।
होइन, त्यो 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 मिस्टेकको लागि यो फोरम अप्रोप्रिएट नहोला। त्यो मिस्टेक हाइलाइट गर्नुको लागि
ओके, त्यसो भए म एउटामा चाहिँ जुन साह्रै अब्जेक्सनेबल छ के ए माओवादी लगायत कतिपय दलहरूले भन्दै आएको जातीय आधारमा सङ्घीय राज्य बनाउनु ठिक हो, यसमा दुईटा बायस। यस्तै बायस अर्को सर्वे तपाईँ जस्तै अर्को बायस यो जनजाति महासङ्घले गर्यो भने नेपालको कुल जनसङ्ख्यामा 2/3 भएका आदिवासी र मधेसी जनताले रुचाएको अनि गणतन्त्र, धर्मनिरपेक्षता, त्यसपछि राज्यको पुनर्संरचना, सङ्घीयता लगायत यी विषयमा चाहिँ सघाउ पुर्याएको मधेसी र माओवादीले रुचाएको पहिचानजनित सङ्घीयता ठिक लाग्छ भनेर आन्सर के हुन्छ भन्दाखेरि सङ्घीयता बुझेको थाहा छैन भने।
सरलाई एकैछिन रोकेर म कृष्ण खनाल सरलाई एकैछिन रोकेर यो पब्लिक ओपिनियन सर्वेको बारेमा जुन विवाद हुन्छ नि, सरको बुझाइमा पब्लिक ओपिनियन सर्वे कसरी क्रिएट हुन्छ त?
एउटा साह्रै समस्या देखिरहेको छु मैले किरणजी। हामीले सर्वे रिसर्चको कुरा गर्दैछौँ कि ओपिनियन पोलको कुरा गर्दैछौँ?
ओपिनियन पोलको कुरा गर्दैछु।
भन्नु न, यो दुइटा मिक्स छ, हामीले यसलाई क्लियरली चाहिँ डिस्टिङसन गर्न सकिरहेको छैन। अहिले तपाईँले रेफरेन्समा लिएका सर्वेको ऊहरू मैले पनि मोटामोटी अध्ययन गरेको छु। अघि कृष्ण आचार्यले भने जस्तै यो चाहिँ नि सर्वेले अध्ययनको विषयसँग जनता जोड्छ, हो त्यहाँनिर सर्वे रिसर्चको कुरा आउँछ होइन। अब ओपिनियन पोलले के गर्छ भन्दाखेरि मुलुकले अप्नाइरहेको अप्नाउन लागेका पोलिसीहरूको बारेमा ओपिनियन रिफ्लेक्ट गर्छ। ओपिनियन दुई तिन किसिमबाट आउँछ। एउटा तपाईँको इलेक्सनबाट आउने ओपिनियन, त्यो त सबैभन्दा लेजिटिमेट म्यान्डेट भयो, त्यसलाई त च्यालेन्ज गर्न मिल्दैन। इलेक्सन त समय समयमा गरिन सकिँदैन नि त, 5 वर्ष 4 वर्षको अवधिमा हुन्छ।
पोलिसी मेकिङका लागि बेला बेलामा पब्लिक ओपिनियनको चाहिँ ऊ पनि चाहिन्छ। त्यस्तो बेलामा ओपिनियन पोलले काम गर्छ हेर्नुहोस्। तर हामी यसलाई अलिकति मिक्स गरिरहेका छौँ जस्तो लाग्दछ। अर्को कुरा के हो भने यो कुरामा एकदमै क्लियर डिस्टिङसन आवश्यक छ जुन हामीले सकिरहेका छैनौँ। कम्पिटिसन भयो, यो सर्वेको पपुलारिटी गर्दाखेरि सबैले सर्वेलाई चाहिँ नि अपनाउन थाले होइन। अनि त्यो सर्वे गर्दाखेरि आफ्नो अब कुराहरू त्यहाँ आउँछन्। अब जस्तो अघि कृष्ण आचार्यले भने जस्तै रिजल्टलाई डिटरमाइन गर्ने थुप्रै कारणहरू छन्। जतिसुकै तपाईँले क्लेम या न्युट्रालिटी क्लेम गरे पनि अर्को मान्छेले हेर्दाखेरि त्यहाँ केही न केही विकनेसहरू देख्छ नै, त्यो मिस्टेकै नहुन सक्दछ। विकनेसहरूबाट फुल प्रुफ चाहिँ सर्वे कुनै पनि हुन सक्दैन जतिसुकै प्रयत्न गर्दाखेरि पनि होइन। स्याम्पलिङले डिटरमाइन गर्दछ, क्वेसन कसरी बनाइन्छ र ले डिटरमाइन गर्दछ। त्यसै फिल्डमा तपाईँ इनुमेरेसन गर्न त्यो डेटा कलेक्सनलाई कसलाई पठाउनुहुन्छ र कुन इन्भाइरोमेन्टमा त्यो प्रश्न गरिन्छ हेर्नुहोस्। एउटै म तपाईँलाई एकदम भन्छु, एउटै प्रश्नको त्यही मानिससँगको उत्तर
तिनवटा दिनको तिनवटा टाइममा फरक फरक हुन्छ।
अलग अलग उसमा जाँदाखेरि जान्छ। यसलाई के भनिन्छ? त्यसैले तपाईँको फेरि यो ओपिनियन पोलको एउटा के हुन्छ भन्दाखेरि तपाईँको माथि दिमागको माथिल्लो तहमा जे दौडिरहेको हुन्छ नि पहिलो उत्तर त्यहाँबाट आउँछ, अनि त्यसलाई ठक्कर कहाँ कहाँ खाइरहेको हुन्छ। जस्तो यतिखेर तपाईँले अब ग्यासको आधारमा गभर्मेन्टको पपुलारिटी खोज्नु हो भनेदेखि कुनै मेजरमेन्ट नै हुन सक्दैन, त्यो गभर्मेन्ट कहीँ एक्जिस्ट नै गर्दैन होला। त्यसैले हामीले कस्तो बेलामा कुन विषयलाई लिएर गर्छौँ भन्ने कुरा आउँछ, त्यसले डिटरमाइन गर्छ जस्तो लाग्दछ होइन। अब अरू बाँकी कुराहरू हामी छलफलको क्रममा मलाई लाग्छ तपाईँले यहाँ उठाएको कुराहरू इन्ट्रेस्टिङ छन्, पछि त्यसमा जाउँला।
यो
यसमा दुईवटा फाइन्डिङ तपाईँलाई एड गर्दा डिफिनेट आन्सरहरू आएकाहरूलाई मात्र 100% लिँदाखेरि फेडरलिजमको फेभरमा चाहिँ 2004मा 32% थियो, 2007मा 42% थियो, पछिल्लो 2013मा चाहिँ 74% छ। एउटा चाहिँ यो क्रमशः फेडरलिजमप्रतिको पब्लिक सपोर्ट चाहिँ बढेको एउटा टाइम वाइज 4, 7, 13मा देखिन्छ। अर्को के हो त भने फेडरलिजमको बारे एउटा दुई तिन प्रकारको एन्सर खोजेको थिएँ सङ्घीयताबारे। Don't hear सुनेको समेत छैन भने चाहिँ मान्छे 2007मा 67, त्यसलाई घटेर 2013मा 57मा आयो। अनि सुनेको छु बुझेको पनि छु भने चाहिँ 2007मा 8% मात्र थियो भने 2013मा 17%, अलमोस्ट डबल चाहिँ सुनेको पनि बुझेकाहरू चाहिँ बढ्दै गएको छ त्यो अडियन्स। अनि जसले सुनेको चाहिँ छु तर बुझेको छैन भने दुवै सर्वेमा 25-25% छ। एउटै शब्दमा भन्दाखेरि तिनवटा म कन्क्लुजन ड्र गर्छु। सङ्घीयताबारे जनताको बुझाइ हाम्रो सर्वेहरूको क्वान्टिटेटिभ स्टडीले पूर्ण रूपमा क्याप्चर गर्न सक्दैन। एक। दोस्रो के हो त नै क्रमशः सङ्घीयताबारे पब्लिक एजुकेट हुँदै गएको छ। दुई। तेस्रो, सङ्घीयताप्रतिको समर्थन क्रमशः बढ्दै गएको छ। नेपाल डेमोक्रेसी सर्वे तिनवटा सर्वेको सङ्घीयताबारेको चाहिँ की फाइन्डिङ्स 3 पोइन्टमा यही भन्न सकिन्छ।
हजुर, अब म खदा सरकोमा फेरि आउँछु। यो जस्तो सङ्घीयताकै बारेमा हामीले अलिक छलफल गरिरहेको, अलि कृष्ण आचार्य सरले पनि भन्नुभयो कि पब्लिकको बुझाइलाई कसरी बुझ्ने भन्ने कुरा पनि आउँछ, फेरि त्यो क्वान्टिटी सर्वेले नै सबै कुरा बताउँछ भन्ने पनि होइन उसको बुझाइ। तर सरको बुझाइमा चाहिँ धेरै सर्वेहरू हेर्नु पनि भएको छ, पब्लिस भएको, आफैले पनि विभिन्न तौर तरिकाबाट चाहिँ त्यसमा संलग्न पनि हुनुहुन्छ। सङ्घीयतालाई लिएर आजको आम बुझाइ ठ्याक्कै सरले बुझ्दाखेरि चाहिँ नि के हो यो?
होइन किरणजी, अब यही डेटाको भरमा भन्न कठिन छ। पहिलो कुरा भनौँ न, अब सङ्घीयता आवश्यक अनावश्यक भन्ने जुन ओपिनियन आयो, हिमालले गरेको सर्वेमा झन्डै भनौँ अब के बढी चाहिँ अनावश्यक, 49% चाहिँ अनावश्यक छ भन्ने आयो। हिमालको दायरा काठमाडौँको नगरपालिकाभित्र होइन, उपत्यकाभित्रको कुरा भयो। अनि यो त कुनै ऊ छैन, गएको संविधान सभाको चुनावमा काठमाडौँ उपत्यकामा राप्रपा नेपालले भोट लिएर आएको हेर्नु हो भने यो मलाई चाहिँ यो ओपिनियन कुनै आश्चर्यजनक लाग्दैन। तर यसले चाहिँ सिँगै देश रिप्रेजेन्ट गर्छै गर्दैन, त्यो कुरा हो। त्यसकारण केही कुराहरू कस्तो आउँछ भन्दाखेरि मैले चाहिँ यो रिजल्टलाई त्यति आश्चर्यजनक मानिरहेको छैन। जहाँ पनि तपाईँको ठुला सहर अझ राजधानी सहरमा मान्छेको माइन्ड चाहिँ सेट यति साह्रो रियाक्ट गर्छ नि, किन ऊ त सत्ताको यति नजिक उसले हेरिरहेको हुन्छ, सानो सानो घटनाका प्रति पनि उसले तुरुन्तै रियाक्ट गर्छ।
मैले चाहिँ बुझेको चाहिँ यो
त्यसैले मैले खालि जोड्न खोजेको कुरा के भने मेरो लागि आश्चर्यजनक किन छैन, किन भन्दाखेरि जुन किसिमको यहाँको कम्पोजिसन छ पपुलेसनको र उसको चाहिँ जुन इन्भाइरोमेन्ट छ, र त्यो योभन्दा हिमालको सर्वेको भन्दा अगाडि नै इन्डिकेसन त आइसकेको छ संविधान सभाको चुनावको बेलामा, दोस्रो चुनावको बेलामा तपाईँले हेर्नु हो भनेदेखि काठमाडौँ नै जिल्लाभित्रको चाहिँ नि राप्रपा नेपालले लिएर आएको भोटलाई हेर्ने बित्तिकै पनि यो कुरा मिल्न आउँदछ। दोस्रो तपाईँको अब अघि भने जस्तै स्याम्पलिङको कुरा आउँदछ होइन।
फेरि 5वटा
अब हिमालको सर्वे गर्दाखेरि स्याम्पलिङ र त्यो भनौँ न अब भोटरको प्रपर स्याम्पलिङमा पुग्न सक्यो कि या चाहिँ नि कुन ठाउँमा एउटा ऱ्यान्डमको दुई तिनवटा हुन्छ अरे पक्क न।
युनिभर्स कुन भने
ऱ्यान्डम भनेको समस्या कस्तो हुन्छ, ऱ्यान्डम भनेको जथाभावी टिप्ने त होइन, ऱ्यान्डम भनेको ऱ्यान्डमको पनि एउटा सिस्टम हुन्छ होइन।
होइन होइन।
त्यो सिस्टम कतिको कुन फलो गरिरहेको छ त्यो नहेरिकन भन्न सकिँदैन डिटेलमा। त्यसकारण मलाई चाहिँ यो लाग्दैन। अर्को एउटा कस्तो हुन्छ भन्दाखेरि रिजल्टहरू फरक फरक हुन्छन् बेला बेलामा। अब जस्तो डेमोक्रेसी सर्वेले गरेको रिजल्टमा कन्सिस्टेन्सी किन आयो भन्दाखेरि त्यो बढी प्रोफेसनल बेसिसमा भएको छ, हाइली एकाडेमिक बेसिसमा भएको छ। र त्यसको पछाडि डेमोक्रेसीको अन्डरस्ट्यान्डिङका सर्टेन ग्लोबल चाहिँ प्यारामिटरहरूको आधारमा कसरी के के भन्दाखेरि डेमोक्रेसी बुझिन्छ त्यसको आधारमा बनेको छ। नेपालको त 20वटा त्यसको चाहिँ भन्यो 20% क्वेसन मात्रै नेपाल स्पेसिफिक हो, अरू बाँकी त ग्लोबल उसबाट आउँछ। त्यस कारण भनौँ अघि कृष्ण आचार्यले भने जस्तो ऊ कृष्ण आचार्यसँग पनि चोइस हुँदैन, म यो क्वेसन राख्छु भनेर पाइँदैन। नेपाल स्पेसिफिकमा चाहिँ त्यो हुन्छ।
50% ग्लोबल, 25% regional, 25%।
त्यस कारण बाहिरको चाहिँ कुराहरू आउँदाखेरि एउटा इन्टरनेसनल स्ट्यान्डर्डले सेट गरेको हुन्छ, त्यो चाहिँ तपाईँ त्यहाँ इन्क्रिमेन्टल ग्रोथ देख्नुहुन्छ, क्रमशः चाहिँ नि त्यसको ग्रोथहरू देखिन्छ। जस्तो जुन बेलामा सर्वे सुरु भयो रिपब्लिकनिजमको कुरै त्यतिखेर खासै हुन सकेको थिएन, सङ्घीयता त अझ परको कुरा थियो। अनि क्रम जति तपाईँको पोलिटिकल मुभमेन्टहरू एडभान्स हुँदै गयो, प्रोग्रेस हुँदै गयो, त्यसले त्यो आइडियाहरूलाई पनि जनतासँग बढी उनीहरू चाहिँ अनभिज्ञ के बढी फेमिलियर हुन थालेर एउटा ओपिनियन फ्रेम गर्यो। गभर्मेन्टको पर्फर्मेन्स, पार्टीहरूको रूप, यी सबै कुराले पनि ओपिनियनलाई रिफ्लेक्ट गर्छ हेर्नुहोस्। त्यसैले मलाई चाहिँ अहिले उ लागेको छैन। अहिले तपाईँको केही उसमा सर्वे गर्दाखेरि जहाँ तपाईँको हामी सङ्घीयताको ओपिनियनको, फेडरल ओपिनियनको हब भन्छौँ, त्यही हबमा पनि हामीले सोचे जति चाहिँ सपोर्टको ओपिनियन आएन भने पनि आश्चर्य मान्नु पर्दैन। त्यो के गर्छन्, रियाक्टिभ रिफ्लेक्ट गर्छ हेर्नुहोस्, पार्टीहरूले कसरी मुभ गरिरहेछन् होइन। अनि जसले सङ्घीयताको मैले च्याम्पियन गरेछु भनेर भनिरहेको छ उसको बिहेभियर हेरेर पनि रिफ्लेक्ट गर्दछ।
यो अहिले भएको चाहिँ नि के भने मानिसहरूको बुझाइलाई त फेरि पनि त्यो पार्टीहरूको एक्सनले चाहिँ प्रभावित पारिरहेको हुन्छ। संविधान निर्माणको क्रममा सङ्घीयतालाई लिएर जुन विवाद भयो नि दलहरू बिचमा, त्यो कुराले पनि मतलब सङ्घीयता चाहिँ अलिक विवादित विषय भयो भन्ने कुराले पनि रेस्पोन्डेन्टहरूलाई चाहिँ अलिकति
हुन सक्दछ। जस्तो तपाईँको के भन्छ नेताहरूले यसलाई छुट्याउन सक्ने होइन, पार्टीको पार्टीगत आधारमा विभाजित मतलाई तपाईँले केही पनि गर्न सक्नुहुन्न, सर्वेले त्योसँग त्यसको ट्रिटमेन्ट हुँदैन।
असर पारे हो।
त्यसैले त तपाईँको त्यो रेस्पोन्डेन्टको प्रोफाइल ब्रेकडाउन गरेर हेर्नुपर्ने कारण त्यो हो। कति मान्छे पार्टी एट्याच मान्छे रेस्पोन्डेन्ट छन् होइन, कति चाहिँ तपाईँको कुन चाहिँ भनौँ अब जाति संस्कृतिसँग का मान्छे छन्, यो सबै कुराले गर्दछ कि ओपिनियन पर्से मात्रै आफैमा होइन। अर्को कुरा तपाईँले
त्यो यो अहिले किरणजीले जुन एउटा स्टेटमेन्ट दिनुभएको छ नि, डेमोक्रेसी सर्वेले त्यो चाहिँ त्यो स्टेटमेन्टलाई सब्सक्राइब गरेन। जस्तै 2013 अप्रिलतिर गरेको भनेको 2012 मेमा पहिलो संविधान सभा विघटन भएको सबैलाई थाहा छ, संहिताको कुरा नमिलेर विघटन भयो भने त्यसको एक वर्ष पछाडि भएको सर्वेमा के हो त भन्दाखेरि त्यो जसलाई थाहा छैन भने त्यो झिक्यो भने टोटल रेस्पोन्डेन्स 2007मा 42% संहिताको पक्षधर थियो भने त्यो जम्प गरेर 74% पुगेको छ।
त्यसैले म एउटा कुरा आउँदछु किरणजी, यसमा के कस्तो हुन्छ भने हामी जो मान्छे यसैमा लाग्छ, यसैको आधारमा रिसर्च गर्छ, उसको यससँगको संलग्नता एउटा पार्ट हुन्छ।
त्यसर्थ त्यो ठ्याक्क
अलिकति डिट्याच भएर यो सबै रिपोर्टहरू ओपिनियन पोलहरूको रिजल्ट हेर्ने हो भनेदेखि यो कुरा यो सबैभन्दा ठुलो अथेन्टिक कुरा होइन। यो मोस्ट अथेन्टिक त तपाईँको चाहिँ नि इलेक्ट्रोल म्यान्डेट हो नम्बर 1, त्यो भ्यालिड हो, त्यसमा संसारमा युनिभर्सली एक्सेप्ट त्यो म्यान्डेट हो। Opinion poll is not mandate. Opinion poll त्यो इन्डिकेसन हो, त्यो इन्डिकेटर ओपिनियन पिपुलको ओपिनियन कसरी फर्म भइरहेछ, कसरी चेन्ज भइरहेछ भन्ने कुराको इन्डिकेटर मात्रै हो त्यो। त्यसैको आधार हामी कहाँ कहिले के हुन्छ भन्दाखेरि जस्तो भनौँ न, मैले कुनै कुरा लेखेँ, अब लेख्दाखेरि त मलाई लाग्छ नि त त्यही नै सबैभन्दा अथेन्टिक हो, योभन्दा अर्को बाटै छैन भन्ने लाग्न सक्छ। तर सोसाइटी त्यसरी गइरहेको हुँदैन, सोसाइटी त्योभन्दा डाइनामिक, त्यसका डाइनामिक्सहरू फरक हुन्छन्। त्यस कारण चेन्ज ठुलो कुरा होइन, चेन्ज आउँछ, यस्तो कुराहरू आवश्यक छ। हामी कहाँ यो भर्खर भर्खर सुरु भएको छ ओपिनियन पोलको कुराहरू। ओपिनियन पोल अहिलेसम्म हामीले स्टेटको पोलिसीसँग रिलेट गर्न सकेको छैनौँ। अर्को अहिले भनेको जस्तो कुरा के आउँछ भने सबैभन्दा डरलाग्दो अवस्था के छ भन्दाखेरि थाहा छैन भन्नेको सङ्ख्या ठुलो छ। अब थाहा छैन भन्ने भनेका दुईवटा इन्डिकेसन हुन्छ नि, एउटा साँच्चै थाहा नभएर, अर्को नचाहेर।
विवादास्पद क्वेसनमा प्रायः सब स्केप हुन त्यो गर्न खोज्छ।
हेर्नु, तपाईँलाई धेरै उ भइसकेपछि कतिपय कमन पिपुलहरू चाहिँ यो डिबेटमा, यो कन्ट्रोभर्सियल डिबेटमा प्रवेश गर्न चाहँदैनन्। नचाहने बित्तिकै उसलाई मलाई थाहा छैन भनेर पन्चाइदिन्छन्, थाहा नभएको होइन। अब यसको चाहिँ तपाईँको कस्तो खालको उसमा जान्छ, तपाईँको मेथोलोजी के छ? एउटा मेथोलोजी स्ट्रिक्टली उसलाई पर्स्यु गर्न पाइँदैन, थाहा छैन भने सिद्धियो। अर्कोमा के हुन्छ भने बिस्तारै चाहिँ तपाईँले कल्टिभेट गर्न सक्नुहुन्छ, पर्स्यु गर्न सक्नुहुन्छ। पर्स्यु गर्न थाल्नु भने रिजल्ट त तपाईँले इन्फ्लुएन्स गर्नुहुन्छ।
अब म एकैछिन तुलाजीतिर जान्छु। तुलाजी, यो जुन सर्वेहरू आउँछ नि, यो डेटाभित्र प्रवेश नगरिकन तपाईँ विश्लेषक हुनुहुन्छ, तपाईँको विचार निर्माणमा यी सर्वेहरूले चाहिँ नि कस्तो भूमिका खेलिरहेको हुन्छ?
सङ्घीयताको सवालमा हिमालको जुन सर्वे आयो जसको हामी अहिले कुरा गऱ्यौँ, सङ्घीयता नरुचाउने वा सङ्घीयताको नाममा राजनीति गर्ने शक्तिहरूलाई नरुचाउनेको लागि त गफ गर्नलाई वा दबाब दिनलाई एक किसिमको आधार त त्यसले दिन्छ। त्यसैले ओपिनियन मेकिङ बिजनेसमा चाहिने सर्वेहरूले पक्कै पनि भूमिका चाहिँ खेलेकै हुन्छ, नखेलेको होइन। तर मेरो कन्सर्न के मात्रै हो भने यो सर्वे गरेको रिजल्टले राजनीतिक एजेन्डालाई कतिको प्रभावित पार्छ वा पार्न, त्यसको आधारमा सर्वेको आधारमा राजनीतिक विषयमा निर्णय लिने कि नलिने अथवा निर्णय लिनुपर्छ कि पर्दैन भन्ने कुरामा म चाहिँ नै यसको खासै रेलिभेन्सी देख्दिनँ कि।
कतिको प्रभावित पारिरहेको छ?
यदि आजको मितिमा, आजकै मितिमा पनि यो देशमा हिन्दू राज्य हुनुपर्छ कि हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर यदि सर्वे गर्यो भने के परिणाम आउँछ, के रिजल्ट आउँछ त्यसको, र के आजको नेपाली राजनीतिले त्यसलाई स्वीकार गर्न क्षमता राख्छ? जुन दिन हामीले गणतन्त्रको बारेमा निर्णय लियौँ नेपालको नयाँ संसदमा, के त्यति बेला सर्वे गरेर यो देशबाट राजा फाल्नुपर्छ कि पर्दैन भन्ने कुराको निष्कर्षमा पुगेको थियो नेपाली राजनीति या नेपाली राजनीतिका शीर्ष नेताहरू? पुगेको थिएन। त्यसैले कतिपय कुराहरू के छ भने आन्दोलनले स्थापित गरेको कुराहरूलाई अनावश्यक विवादमा पार्ने काम पनि सर्वेले गर्छ। त्यसैले राजनीतिमा तीन थरी व्यक्तिहरू सक्रिय भइरहेका हुन्छन्। एउटा अब अहिले जुन हामीले कुरा गर्यौँ राजनीति शास्त्रीहरू, पोलिटिकल साइन्टिस्टहरू हुन्छन्, अर्को पोलिटिकल एक्टिभिस्टहरू र अर्को तपाईँ हामी जस्तो पोलिटिकल एनालिस्टहरू होइन। अब पोलिटिकल एक्टिभिस्टले वास्तवमा एजेन्डा सेट गर्ने हो राजनीतिको। कुनै पनि आन्दोलन पोलिटिकल साइन्टिस्टले दिएको फर्मुलाको आधारमा भएको छ विश्वमा, नेपालमा मात्रै होइन विश्वमै भन्नुहोस् न, त्यो त पोलिटिकल एक्टिभिस्टले तय गर्ने हो र त्यो पोलिटिकल एक्टिभिस्टले तय गरेको बाटोमा राजनीति अगाडि बढ्छ, बढेन भने पोलिटिकल एक्टिभिस्ट फेल हुने हो। त्यसपछि त्यसमा पोलिटिकल साइन्टिस्टहरूले त्यसलाई थ्योराइज गर्ने काम गर्ने हो कि त्यसका तफसिलका कुराहरूमा, र यो दुईटाको बिचमा बसेर पोलिटिकल एनालिस्टले एनालिसिस गर्ने हो। त्यसैले यो सङ्घीयताको विवादमा अब सङ्घीयताको बारेमा काठमाडौँमा सर्वे गरेपछि त कहाँबाट कल्पना गर्न सकिन्छ सङ्घीयताको पक्षमा धारणा आउँछ? काठमाडौँले सबै कुरा पाएको हो, सङ्घीयता भनेकै काठमाडौँको केन्द्रीकृत शासनको विरुद्धको हो नि त एजेन्डा। काठमाडौँको रिसोर्सलाई केन्द्र प्रदेशमा पुर्याउने हो, लोकल पब्लिकलाई दिने हो। अब काठमाडौँको मान्छेले किन चाहिँ सङ्घीयताको पक्षमा कुरा गर्छ? ऊ त सबै कुरा पाउनलाई मधेसबाट, हिमालबाट, पश्चिमबाट, पूर्वबाट यहाँ आएको छ भने त्यसले सङ्घीयताको पक्षमा त्यहाँबाट हामीले धारणा कसरी अपेक्षा गर्न सक्छौँ? मलाई लाग्छ यो सर्वेको जुन परिणाम आएको छ त्यो गलत होइन कि हामीले गरेको अपेक्षा गलत हो। यो बहसै यो विषयमा हुनु हुँदैन थियो। काठमाडौँले सबै कुरा इन्जोय गरिराखेको बेलामा कसैले छोड्न चाहन्छ? त्यसले किन सङ्घीयताको पक्षमा जनमत दिनु पर्यो?
मनमोहनजीलाई मेरो प्रश्न, यो सङ्घीयतालाई लिएर तपाईँको बुझाइमा एउटा पार्टीको सत्ताको नेतृत्व गरेको पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिलेको संविधान निर्माणको प्रोसेसमा सङ्घीयता मेन चुरोको कुरो त्यो सकस भइरहेछ, सङ्घीयतालाई कसरी फुकाउने भनेर। यो पनि बताइहालौँ कि फेरि सङ्घीयताको बारेमा जे जस्तो यो पोलबाट देखिएको भए पनि सङ्घीयतालाई लिएर पोलिटिकल पार्टीमा डिफ्रेन्सेस भएको चाहिँ देखिएको छैन अहिलेसम्म।
सैद्धान्तिक रूपमा।
सैद्धान्तिक रूपमा सहमति छ, कस्तो सङ्घीयतामा भन्ने कुरामा विवाद छ, जसले गर्दा संविधान निर्माण भइरहेको छैन। भन्दाखेरि यो खालको पब्लिक ओपिनियनबाट आएको धारणाहरूले सङ्घीयतालाईमा परिरहेको सकसलाई फुकाउनलाई मद्दत पुर्याउँछ पुर्याउँदैन पार्टीहरूलाई, संविधान ताकि संविधान निर्माण चाँडो होस् भनेर भन्नको लागि?
मेरो दृष्टिमा फुकाउनु पर्ने हो, तर यसमा पर्याप्त ध्यान दिइएको छ पोलिटिकल पार्टी र त्यसको लिडरसिपले भन्ने चाहिँ मलाई लाग्दैन। अहिले मभन्दा अगाडि तिनजना जसले बोल्नुभयो उहाँहरूले सुन्दाखेरि त सर्वे भन्ने कुराको त कुनै अर्थ नै छैन, मतलबै छैन।
भन्ने खालको पनि आयो। यस्तो खालको क्वेसन तिमीले फ्रेम गर्यौ भने यस्तो आन्सर आउँछ भन्ने कुरो त्यो सामान्य जसले पनि बुझाएको छ, जस्तो खालको क्वेसन तपाईँ फ्रेम गर्नुहुन्छ अथवा तपाईँ कसैको मुखमा आन्सरै पहिले राखिदिनुहुन्छ भने त त्यही नै आन्सर आउने भयो। त्यस कारणले त्यसो होइन, अब्जर्भेसन पनि सर्वे हो। हामी राजनैतिक दलका कार्यकर्ताहरू विभिन्न ठाउँमा जान्छौँ, घुम्छौँ, जिल्लातिर जान्छौँ, हेर्छौँ होइन। अहिले यो मिथिलामा भइदिए अब यो सर्वे के हुन्थ्यो, अब कसमोपोलिस त नभनिहालौँ, अब काठमाडौँ कमसेकम मेट्रोपोलिस त भन्न थालेका छौँ हामीले। अब देशभरिका मान्छेहरू यहाँहरू छन्, त्यस कारणले यहाँको सुख सुविधा मात्रै भोगेका छैनन्, यहाँको दुःख र यहाँको सङ्घर्ष पनि भोगेका छ। त उनीहरूको रायले मुलुकलाई रिफ्लेक्ट गर्दैन, मुलुकलाई प्रतिबिम्बित गर्दैन, मुलुकको ओपिनियनलाई प्रतिबिम्बित गर्दैन भन्ने कुरोसित म चाहिँ नि सहमत छैन। हो, उनीहरूले आफ्नो घर पनि देखिराखेका छन्, पहाडको होस् अथवा मधेसको होस्, र काठमाडौँको आफ्नो सङ्घर्ष पनि देखिराखेका छन्। यहाँको बेनिफिट पनि कतिले रिप गरे होलान्, कतिले सकेका होलान्, कतिले सकेका छैनन्। त्यस कारणले तर पोलिटिकल पार्टीहरूले चाहिँ नि र पोलिटिकल लिडरसिपले चाहिँ नि यी सर्वेहरूमा ध्यान दिएको छैन र यो पहिलो सर्वे पनि गरे होइन हिमालले। किरणजीले ठिक भन्नुभयो, 7 वर्षदेखि हामी सङ्घीयतामा छौँ तर प्र्याक्टिस त गरेका छैनौँ। र सङ्घीयता यस्तो ठुलो अल्झो भइदियो कि जसले गर्दाखेरि संविधानै बन्न सकेन। पहिलो संविधान सभाको अवसान त्यही कारणले भयो। यो संविधान सभा पनि वास्तवमा त्यसै गरिकन अवसान हुने हो कि अथवा यसले पनि एउटा आकार लिन नसक्ने हो कि, मतलब संविधानले आकार लिन नसक्ने हो कि भन्ने कन्फ्युजनमा मुलुक पुगिसकेको छ। यदि त्यसो हो भने यसलाई थाँती राखौँ भन्ने ओपिनियन पनि हामीले त्यो प्रश्न त राखेनौँ होला। त्यो थाँती राखौँ भन्ने हामीले त्यो प्रश्न राखेको भएदेखि त्यसमा जवाब कति आउँथ्यो त्यसको हामीलाई ज्ञान छैन। अब त थाँती राखेर भए पनि हामीलाई संविधान दिए भन्नेमा झन्डै झन्डै ओपिनियन चाहिँ नि हाम्रो अब्जर्भेसनमा है, मैले सर्वे कुरो गर्दैन, हाम्रो अब्जर्भेसनमा चाहिँ नि त्यो सङ्ख्या अब कम छैन।
एक थान संविधानको कन्सेप्टबाट चाहिँ
एक थानवाला कुराहरू भए र पोलिटिकल पार्टीहरूभित्रैको जुन भनौँ न फ्युडहरू भनौँ अथवा आपसकै बेमेलले गर्दाखेरि पनि मान्छे दिक्क भइसक्यो। अब एक थरी वार्ताका लागि आउँछु भन्छ, अर्को थरी सङ्घर्ष गर्छु भन्छ एउटै पार्टीभित्र। अब त्यो भनेर मैले काङ्ग्रेस चाहिँ नि त्यसबाट अछुतो छ भन्न खोजेको पनि होइन, काङ्ग्रेसभित्र पनि ओपिनियनहरू फरक फरक छ। किन बेग्ला बेग्लै एजेन्सीले अथवा बेग्ला बेग्लै इन्स्टिट्युसनले गरेको सर्वेमा यत्रो ठुलो डिफरेन्सेस किन आउँछ? मेथोलोजीमै फरक हो कि हाम्रो, अथवा क्वेसन डिजाइन गर्नमै हामीले त्यसो गर्छौँ कि, अथवा हामीले स्याम्पल साइजै त्यस्तो किसिमले लिएका छौँ कि, अथवा ऱ्यान्डम त ऱ्यान्डम भन्यौँ हामीले, कुन प्रकृतिको ऱ्यान्डम होइन, त्यो चाहिँ तपाईँले लिनुभएको तपाईँको मेथोलोजी र अरू इन्स्टिट्युसनले गरेको मेथोलोजी फरक भएर हो कि, नभए त यत्रो ठुलो डिफरेन्सेस त आउनु नपर्ने हो नि त। त्यस कारणले अब सर्वेमाथि क्वेसन चाहिँ नि यो डिफरेन्सेसले पनि उठाउन चाहिँ सक्दछ है। अनि मैले गरेको सर्वे अथवा मेरो इन्स्टिट्युसन अथवा म इन्भल्भ भएको इन्स्टिट्युसनले गरेको सर्वेले एकुरेसी दिन्छ अथवा त्यो ओपिनियन चाहिँ नि अथेन्टिक ओपिनियन हो, अर्काले गरेको होइन भनेर भन्नु पनि हामीलाई पनि गाह्रो। हामी त पढ्ने हौँ, पाठक हौँ, अब्जर्भर हौँ,
मनमोहनजी, त्यसको स्ट्यान्डर्ड फर्मेट छ नि संसारभरि।
होइन स्ट्यान्डर्ड फर्मेट छ।
दुईटा त रिडरले पहिलो सेन्टेन्स खोज्छ के त भन्दाखेरि स्याम्पलिङ कस्तो हो अनि रिस्पोन्डेन्ट नेसनल क्यारेक्टरको रिप्रेजेन्ट गर्छ कि गर्दैन, होइन?
त्यही त मैले भने नि त, होइन सबैले एउटै स्याम्पलिङमै सबै कुरो गर्नुपर्छ भन्ने पनि छैन। स्याम्पलिङ पनि बेग्ला बेग्लै किसिमको हो, माने तपाईँको रिसर्च मेथोलोजीमा एउटै स्याम्पलिङको पनि एउटै हिसाब हुन्छ, एउटै प्रकृतिको हुन्छ भन्ने त छैन नि त। त्यसको पनि प्रकृति फरक फरक छन् र रिजल्ट पनि फरक फरक आएको पनि देखिया छ, हो, रिजल्ट पनि फरक फरक आएको देखिया छ।
त्यो त अस्ति
त्यसलाई मिल्ने मोर त्यहाँ
इन्डियामै देख्यो नि, दिल्लीकै
दिल्लीले देख्यो
तपाईँले एकछिन
इलेक्सनमै देख्यो नि।
एक्जिट पोलमा जुन
मनमोहनजी
हजुर,
डिफ्रेन्सेस देखियो।
यसलाई सजिलो, त्यस कारण दुई category, purposive sampling, systematic sampling.
Exactly मैले अर्को ल्याङ्ग्वेजमा भने मात्रै हो।
अब
मैले भने नि तपाईँको मुखमा म जवाफ हालेर प्रश्न तयार गर्न सक्छु, प्रश्न फ्रेम गर्न सक्छु, तर जवाब चाहिँ तपाईँको मुखमा पहिल्यै हालिदिइसकेका हुन्छु अनि तपाईँले त्यो भन्न बाध्य हुनुहुन्छ। म जे प्रश्न गरिरहेको छु र मैले जे जवाफ एक्सपेक्ट खोजिरहेको छु त्यो तपाईँले त्यही बोल्नुहुन्छ होइन।
खोजिएको छ त्यो
अहिलेको परिस्थितिमा संविधान जारी भइहाल्नुपर्छ कि पर्दैन भनेर कसैले सोध्यो भने भइहाल्नुपर्छ त भनिहाल्छ नि उसले, पर्दैन त कसैले पनि भन्दैन। तर यो परिस्थितिमा बनेको संविधानले भोलिको नेपालमा के कस्तो इम्प्याक्ट हुन्छ भनेर यत्रो डिटेल त हामी क्वेसन त गर्दैनौँ र उसलाई हामीले चाहिँ नि त्यस्तो ओपन एन्डेड किसिमले जवाफ दिने पनि ठाउँ त दिँदैनौँ। मैले हिमालकै सर्वेमा देखाएको छु, मधेसको 74% रेस्पोन्डेन्टले हामीलाई सबभन्दा ठुलो खतरा इन्डियाबाट छ भनेर भन्छ।
ल त एउटा पोलिटिकल लिडरले भनिदियोस् त, मधेस केन्द्रित पोलिटिकल लिडरले हामीलाई इन्डियाबाट खतरा छ भनेर होइन, नेपाली काङ्ग्रेसले नै भनिदियोस्, कसैले भनिदियोस् हो, तर पिपुल त फ्री छ नि, उसले त भन्या हो नि त, उसले भनेकै हो।
नेपाली काङ्ग्रेसले भने पनि भयो नि त, त्यो सबभन्दा नेपाली काङ्ग्रेसले
त्यस कारण अब यो दुईवटा कुरोलाई रिलेट गरेर तिम्रो सङ्घीयता त सङ्घीयता, तर तिम्रो र दक्षिणको रिलेसनसिपमा कस्तो हुन्छ भनेर सोध्न साथ रेस्पोन्डेन्टको अर्को आन्सर आउँछ। त्यसै गरिकन उत्तरको रेस्पोन्डेन्टले पनि अर्को किसिमको आन्सर दिन्छ। हो, साराले साम्राज्यवादी भनेर कराइरहेछौँ हामी, कति दलहरू छौँ यहाँ अमेरिकालाई साम्राज्यवादी भन्ने, अमेरिकाबाट खतरा देख्ने चाहिँ 2.3% पनि छैन नेपाली भन्नलाई त्यही अफवाह क्रिएट गरिरहेका छौँ। त्यस कारणले मेरो भनाइमा चाहिँ नि के हो भने किरणजीको प्रश्नमा अब अब्जर्भेसन र अहिले पिपलको मुड कै कुरो गर्ने हो भने चाहिँ नि अहिले सङ्घीयताको पक्षमा जुन 74% को यहाँ त्यो डेटा पनि यहाँ लेखिया छ, 74% छ भन्ने कुरो चाहिँ नि अहिले लागू हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो बोन अफ कन्टेन्सन जस्तो भइदियो कि सङ्घीयता भन्ने चिजले नै हाम्रो संविधानलाई रोकिदियो भन्नेमा जनताको ओपिनियन गइसकेको छ।
दिनेशजी, अब यो सर्वेको कुरा धेरै गरियो होइन, अब तपाईँले अब कानुनी पाटोबाट हेर्दाखेरि चाहिँ नि कानुनले पनि त्यो विभिन्न सपोर्टहरू खोज्छ नि त। एउटा त सर्वेले एउटा थट बनाउँछ, त्यसलाई विश्लेषण गरेर विश्लेषकले दिन्छ, त्यसपछि जुन एउटा लेयरमा फेरि अर्को विचार निर्माण हुन्छ, त्यो विचार निर्माण चाहिँ नि संविधान सभाभित्र कहीँ रिफ्लेक्ट भएको पाउनुहुन्छ तपाईँ कानुन बनाउने ठाउँमा?
पहिलो कुरा के हो भने यो यस किसिमको सर्वेहरू, ओपिनियन पोलहरू भइरहेको हुन्छ। यो कन्स्टिट्युसन मेकिङ प्रोसेसमा पनि हुन्छ, ल मेकिङ प्रोसेसमा पनि हुन्छ। तर अब यसको के हुन्छ भने अब डिफ्रेन्ट ओपिनियन पोलबाट डिफ्रेन्ट रिजल्टहरू आइरहेको हुन्छ। त्यस कारण त्यसको के छ भने अब आधिकारिक रूपमा त्यस्तो कुनै के छ भने संविधान सभाले कुनै यसलाई फर्मल नोटिसमा चाहिँ लिँदैन, त्यसको कुनै त्यस्तो कुरालाई इन्स्टिट्युसनलाइज गरिएको छैन। बेसी कुरा के हो भने यो इस्यु एउटा पोलिटिकल जस्तो कुरा हो। जस्तो के हो भने संहिताको कुरा नेपालको कन्टेक्स्टमा अब अहिले धेरै कुराहरू अहिले उठिरहेको छ कि संहिताका रिस्क फ्याक्टरहरू छन्, तर अहिले यो जुन पोइन्टमा हामी पुगिसकेका छौँ, I think there is no going back from federalism, किनभने it's kind of fait accompli जस्तो भइसक्यो। किनभने अब के छ भने interim constitution has been amended कि नेपाल चाहिँ के छ भने फेडरल रिपब्लिक हो। त्यसपछि दुई दुईवटा संविधान सभाको निर्वाचन भयो, हरेक मेजर पार्टिजहरूले, मेजर एक्टर्सहरूले संहितामा हामी विश्वास गर्दछौँ, संहिता हाम्रो एजेन्डा हो भनेर त्यो एजेन्डा लिएर जनताको बिचमा गएका छन्। र फर्मल स्ट्यान्ड्स के छ भने सबै पोलिटिकल पार्टीको संहिता नै हो, फेडरलिजममा हामी यसलाई विड्र गर्छौँ भन्ने कुरामा छैन। खालि के छ भने डिबेट यति मात्र हो कि संहिताको त्यसको कसरी डिजाइन गर्ने, कसरी नेपालको कन्टेक्स्टमा एउटा एप्रोप्रिएट संहिता कसरी डिजाइन गर्ने भन्ने कुरा हो। संसारमा का धेरै देशहरूमा, नेपालमा त के छ भने एक कदम अगाडि भएर भएको छ, कन्स्टिट्युसनमै त्यसको नोमेनक्लेचर नै यो संहिता भनिएको छ। त दक्षिण अफ्रिकामा चाहिँ के छ भने संहिता भन्ने शब्द कहीँ उच्चारण गरिएन। साउथ अफ्रिकन कन्स्टिट्युसनमा संहिता भन्ने शब्द कहीँ प्रयोग गरिएको छैन। भारतीय संविधानमा कहीँ पनि संहिता भन्ने शब्द प्रयोग गरिएको छैन। अमेरिकाको संविधानमा पनि के छ भने संहिता छैन, त्यहाँ चाहिँ के छ भने in order to make more perfect union भनेर भनियो। तर विशेष इस्यु के हो भने पिपुलले के छ पावरको डिभोल्युसन चाहिरहेको छ, सेल्फ रुल चाहिरहेको छ, गभर्नेन्समा चाहिँ के छ भने आफ्नो पार्टिसिपेसन चाहिरहेको छ, इन्क्लुजन चाहिरहेको छ। त्यो जुन एजेन्डाहरू छ त्यसलाई एड्रेस गर्नै पर्ने देखिन्छ नेपालको कन्टेक्स्टमा। र अब त्यसको लागि एउटा संहितालाई एउटा डिभाइसको रूपमा एउटा युज गर्न खोज्दैछ। त्यस कारण के हो भने अब अहिलेको कन्टेक्स्टमा आएर अब यस संहिता यस र नो भन्दा पनि नेपालको लागि अब हामीले कसरी एउटा डेमोक्रेटिक, एउटा वर्केबल, एउटा चाहिँ के छ भने इन्टरनेसनल एउटा बेस्ट प्र्याक्टिसेसमा आधारित, जसले चाहिँ के छ भने सेल्फ रुल पनि ग्यारेन्टी गरोस्, सेयर रुल पनि ग्यारेन्टी गरोस्, प्रोभिन्सेसहरूलाई इम्पावर्ड प्रोभिन्सेस बनोस्, लोकल गभर्मेन्टहरू पनि चाहिँ के छ भने इम्पावर्ड बनोस् र इफेक्टिभ सेन्ट्रल गभर्मेन्ट पनि के छ भने इफेक्टिभ हुनु पऱ्यो, इम्पावर्ड प्रोभिन्सेसहरूलाई इम्पावर्ड बनाउनु पऱ्यो र सेन्ट्रललाई पनि इफेक्टिभ बनाउनु पऱ्यो। अब त्यसमा हामीले चाहिँ के छ भने अहिले नेपालको कन्टेक्स्टमा एउटा के देखिन्छ भने संहिताको कुरा गर्दाखेरि त्यसको कन्सेप्चुअल कुरामा डिबेट भइरहेको छैन। नेपालको होल संहिताको डिबेट के छ भने नाम र नक्सामा बढी छ। नाम र नक्सा मात्रै संहिता होइन। संहिता भनेको एउटा त्यसको एउटा कन्स्टिट्युसनल एउटा चाहिँ सेटअप हुन्छ, कम्प्लेक्स सेटअप चाहिँ के छ भने इन्स्टिट्युसनल सेटअपहरू छ। त्यसको चाहिँ के छ भने पावर सेयरिङ एरेन्जमेन्टको कुरा छ, त्यसमा चाहिँ डिबेटै छैन। डिबेट खालि के छ भने नाम के हुने र नक्सा के हुने। नाम र नक्सा भन्ने कुरा त्यो परिवर्तन भइरहने कुरा हो। भारतले 14वटा प्रान्तबाट सुरु गर्यो, 28मा भयो। इथोपियामा 14वटा सुरु भयो, 9मा झऱ्यो। कहीँ घट्छ कहीँ बढ्छ, त्यो चाहिँ के छ भने पर्मानेन्ट कुरो होइन, नाम पनि परिवर्तन हुनसक्छ। त्यस कारण बेसिक कुरा के हो भने पावर सेयरिङ एरेन्जमेन्ट के हो, कसरी हामीले चाहिँ के छ भने एउटा वर्केबल मोडल कसरी ड्राफ्ट गर्न सक्छौँ। प्रोभिन्सेसहरूलाई यो पावर दिनुपर्छ, लोकल गभर्मेन्टले यो पावर दिनुपर्छ, सेन्टरको यो पावर हुनुपर्छ, डिस्प्युट सेटलमेन्टको मेकानिजमहरू यो हुनुपर्छ, इन्स्टिट्युसनल मेकानिजमको बारेमा नाम जे पनि दिन सकिन्छ। त्यस कारण के हो भने अहिले नेसनले चाहेको के हो भने जस्तो आयो नि काठमाडौँ सेन्ट्रिक भयो, पावरको डिभोल्युसन गर्नै पर्ने भयो, पावरलाई चाहिँ के छ भने पिपुलको गभर्नेन्समा चाहिँ के छ भने पिपुलको एउटा जेन्युन र मिनिङफुल पार्टिसिपेसन क्रिएट गर्नै पर्ने भयो। र त्यसका लागि चाहिँ के छ भने हामीले एउटा नयाँ सेटअप, एउटा नयाँ इन्स्टिट्युसनल एरेन्जमेन्टमा मुलुक जानुपर्ने देखिन्छ। त्यस कारण के छ भने अब त्यो अब यसलाई नेपालमा के छ भने एकदमै यो हाई भोल्टेज एउटा इमोसनल बनाइएको यो संहिताको इस्युलाई।
एकैछिन तपाईँलाई रोकेर म खनाल सरकोमा आउँछु।
हजुर।
यो उहाँले जुन भन्नु नि संहिताको बारेमा अब एक खालको के भने जुन हुनुपर्ने कुरा त्यो भइरहेको छैन, नहुनुपर्ने कुरा भइरहेछ भने यो संहिता आयो किन भन्ने बडै जोडेर अलिकति बताइदिनुहोस् नि यहाँनिर अलिकति।
तपाईँ संहिता आएको एउटा सन्दर्भ छ जहाँ कृष्ण आचार्य र म दुवैजना एउटा कार्यक्रममा थियौँ। नेपालमा 46 सालको आन्दोलनकै बेला संघीयताको बारेमा आवाज नउठेको होइन। हेर्नुहोस्, खास गरेर यो जनजाति सेक्टरबाट यो आवाजहरू उठ्न थाल्यो। उनीहरूका दुईवटा तिनवटा प्रमुख विषय थिए। पहिलो कुरा धर्मनिरपेक्षताको कुरा थियो होइन। हिन्दू कतिपय जनजातिहरू गैर हिन्दू धर्मभित्र पर्छन्, त्यसले गर्दाखेरि हिन्दूभित्रैको एउटा समग्र पहिचान, मुलुकको पहिचान हिन्दूसँग जोड्दाखेरि उनीहरू आफू झन् त्यो भित्र समावेश हुन नसकेको अनुभूति थियो। त्यसले गर्दाखेरि एउटा माग त्यो थियो। दोस्रो माग भाषाको प्रयोगको कुरा थियो र अन्तिम उसमा चाहिँ संहिताको कुरा, संहिता अझ त्यति आउन सकेको थियो, अलिक बढी चाहिँ नि तपाईँको भाषा र धर्मको सवालमा आइरहेको थियो। त्यो कुरालाई हामीले 46 सालको संविधान 47 सालमा सम्बोधन गर्न सकेनौँ। तर 47 सालले के दियो भन्दाखेरि त तपाईँलाई आधारभूत स्वतन्त्रता दियो नि त होइन, तपाईँ बोल्न सक्ने हुनुभयो अनि जनजाति आन्दोलन त्यहाँबाट विकसित हुन थाल्यो। त्यो स्वतन्त्रताको उनीहरूले राम्रै उपयोग गरे। त्यतिखेर संहिता भन्ने शब्द छैन, स्वायत्तता, पहिचान र स्वायत्तताको कुराहरू उठाउनु भएको छ, जुन कुरा माओवादीले पनि प्रयोग गरेको छ। र यो तपाईँ खोज्दै जानु हो भने लेनिनमा भेटिन्छ। हेर्नुहोस्, लेनिनले तपाईँको सन् 1906देखि 1916सम्म झन्डै एक डिकेडको 10 वर्षको अवधि निरन्तर रूपमा यो राष्ट्रियताको सवालमा उठाइरहेका छन्। त्यतिखेर हामी त्यो बहसमा बस्दाखेरि कस्तो आयो भन्दाखेरि चीनमा संघीयता छैन, तर अल्पसङ्ख्यक समुदायको बसोबास क्षेत्रमा स्वायत्तता छ, तर चीन आफै सङ्घीय देश होइन। अनि यहाँ साथीहरूले के गरिरहेका छन् भन्दाखेरि त्यो चाइनिज मोडेललाई आधार मानेर स्वायत्तता पनि चाहियो, ऊ चाहियो भनेर, अनि त्यसपछि कुरा माओवादीको प्रभाव पनि छ। अनि त्यहाँ हामीले इन्टरभेन के गर्यौँ भन्दाखेरि हामी दुवै तपाईँको साम्यवादी विचारबाट प्रशिक्षित मान्छे होइनौँ। अनि तपाईँले खोजेको कुरा के हो, यो चीनमा स्वायत्तता छ अल्पसङ्ख्यक समुदायका लागि, तर चीनको र हाम्रो तुलना हुँदैन अल्पसङ्ख्यकको कुरा, हामी सबै अल्पसङ्ख्यक छौँ यहाँ, चीनको भन्दा बढी डाइभर्सिटी छ। दोस्रो कुरा चीनमा बहुदलीय प्रतिस्पर्धाको राजनीति छैन। अब बिना स्वायत्तता, बिना प्रतिस्पर्धाको स्वायत्तता खोजेको भए चाइना एउटा मोडेल हुन सक्दछ, तर चाहिँ नि दलीय बहुदलीय प्रतिस्पर्धा सहितको स्वायत्तता खोजेको हो भने त्यसको उत्तर संघीयता हुनसक्छ भनेर हामीले त्यहाँ इन्टरभेन गऱ्यौँ। हेर्नुहोस् होइन, अब माओवादीले सडनली तपाईँको आज 63 62 सालसम्मको तपाईँ हेर्नु उनका डकुमेन्टमा कहीँ पनि संघीयताको सह पनि छैन, स्वायत्तता मात्रै कुरा गर्छन् होइन। अब उहाँहरू अहिले हामीले नै एडभोकेट गरेर भन्नुहुन्छ, राम्रै कुरा हो, ठिकै छ, त्योसँग कुनै आश्चर्य मान्नु परेन, क्रेडिट दिए हुन्छ। तर 63 सालको आन्दोलन सकिसकेपछि उहाँ त्यसमा बहसै उहाँहरूले नगरेको सोझै मान्नु उहाँहरूले पनि संघीयता भनेर, यो राम्रो कुरा हो। त्यस कारण अहिले संघीयताको स्वायत्तताको कुरा गर्दाखेरि बहुदलीय प्रतिस्पर्धा बिनाको स्वायत्तताको कसैले कुरा गरेको छ जस्तो लाग्दैन। यसरी आएको छ यसको प्रश्न। त्यसले गर्दा के भएछ, हाम्रो विचारहरू बाँडिएको छ, एउटा राजनीतिक रूपमा बाँडिएको छ, पार्टीगत रूपमा। कोही मान्छे माओवादीको समर्थक हुने बित्तिकै पहिचान सहितको संघीयता नि उसको पहिचान बनाएको छ, हेर्नुहोस् राजनीतिक पहिचान, त्यो यथार्थमा हो कि होइन थाहा छैन होइन। त्यस्तै गरेर तपाईँको मधेसवादी दलको हुने बित्तिकै एक मधेस एक प्रदेश त्यो उसको पहिचान बनेर गयो। अनि यसरी हामी के भयो भने एउटा राजनीतिक दलका आफ्ना आग्रहले हाम्रा विचारलाई प्रभावित गरेको छ। त्यसले यस्ता सर्वेमा त्यसको पनि रिफ्लेक्सन हुन्छ। दोस्रो तपाईँको हामी तपाईँको आग्रह के व्यक्तिगत पनि व्यक्तिगत आग्रहबाट मुक्त हुन सक्दैनौँ। जस्तो म यहाँ हामी 6 जना छौँ अहिले, हामी 6 जना कलम चलाउने मान्छे हौँ।
होइन र? हामी छनैजना कलम चलाउँछौँ। कलम चलाउँदा म आफ्नै कुरा गर्दछु। कलम चलाउँदाखेरि मेरो ओपिनियनका के विषयमा मेरो केही आग्रह छ। म लोकतन्त्रमाथि सम्झौता गर्न सक्दिनँ। लोकतन्त्रको मेरो जुन बुझाइ छ त्यो बुझाइमा म सम्झौता गर्न सक्दिनँ। अनि अर्को म एउटा राजनीति शास्त्रको चाहिँ नि अध्ययनकर्ता पनि हुँ। त्यहाँ मेरो प्रोफेसनल स्टडीको कुरा आउँछ। मैले त्यहाँ अलिकति गहन अध्ययन अनुसन्धान गर्न थालेँ भने म अब यो आग्रहबाट अलिकति मुक्त हुन खोज्दछु। तर मैले तपाईँको ओपिनियनको कुरा गर्दाखेरि त म मेरो आधारबाट मुक्त हुन सक्दिनँ। अहिले त्यसै भएर यो कुराहरू आउँदछ। हेर्नु, सर्वेमा पनि यी कुराहरूले कतिपय सन्दर्भमा काम गरिरहेको हुन्छ। अब सर्वेको रिजल्टमा म अलिकति गरौँ। यो इन्ट्रेस्टिङ हामीलाई के भइरहेछ भने अहिले अघि मनमोहनजीले पनि भन्नुभयो, अब एक वर्षको अन्तरालभित्र भएका सर्वेमा धेरै आकाश जमिनको अन्तर हुने गरेर परिणाम आएको छ। होइन, परिणाम आउँदाखेरि मैले खालि जोड, मैले कसैलाई आक्षेप लगाउन खोजेको होइन। जब म मुक्त हुन सक्दिनँ भनेदेखि अर्को पनि अर्को चाहिँ पुरै मुक्त हुन सक्छ भने म त्यो पनि स्वीकार गर्न सक्दिनँ। हेर्नुहोस्,
कल्पना गर्न
म चाहिँ मैले आफैले रियलाइज गरिरहेको छु कि केही कुराहरू हुन्छ। एउटा घटना यहाँ भने हुन्छ। एक दिन मेरो गुरुसँग कुरा हुँदै थियो होइन, आदरणीय प्रोफेसर बरालसँग। अनि के भयो भने मैले त्यहाँको एउटा शब्द प्रयोग गरेँ, हामी त कमिटेड इन्टेलेक्चुअल हौँ सर भने मैले। हामी कमिटेड इन्टेलेक्चुअल, हामी we are committed for the values. हामी केही मूल्यका प्रति कमिटेड छौँ जसमा हामी कम्प्रोमाइज गर्दैनौँ। अब लेखकको हिसाबले कहिलेकाहीँ योबाट माथि उठ्नु यो सम्भव छैन। जस्तो हामीले हेऱ्यौँ, लोकतन्त्रको कुरा गर्दा गणतन्त्र चाहियो, हामी गणतन्त्रका प्रति कमिटेड भयौँ। लोकतन्त्रलाई जनता अधिकारलाई तलसम्म पुर्याउनलाई संहिताको कुरा आयो। पहिचान नेपालको विविधता जुन छ नि, संहिताको कुरा उठेको विविधताको कारणले गर्दा नि नेपालको विविधतालाई सम्बोधन गर्न, विविधताको सम्बोधन भएन भने विद्रोह जन्मन्छ। हामीले खोजेको विद्रोह नहोस्, शान्तिपूर्ण तरिकाले लोकतन्त्र अगाडि बढ्न सकोस् भनेर त्यसको उत्तरको सन्दर्भमा एकाडेमिक अध्ययनको सिलसिलामा आयो। त्यो जरुरी छैन राजनीतिक दलले यो मान्नुपर्छ भन्ने कुरा। तर राजनीतिक दलको पनि कुरा के आउँछ भन्दाखेरि तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, एउटा विजडमै चाहिन्छ, त्यहाँ बिना विजडम काम हुँदैन। अर्को तपाईँको विवेक पनि प्रयोग गर्नुपर्दछ, नलेजले मात्रै पुग्दैन। तेस्रो तपाईँको प्र्याग्मेटिजम हो, व्यवहारमा तत्कालको व्यवहारमा के सम्भव छ। अहिले हाम्रो यो तिनवटा कुराको अभावमा हामी संहितामा लाई छिचोल्न सर अड्कियो। हेर्नुहोस्, संहिताको बहस अलिकति गलत रूपबाट पनि प्रयोग भयो, अलिकति political certain ideological sector wise आयो। त्यसपछि अलिकति जब जस्तो मधेसबाट आयो, मधेसको पीडालाई बोकेर आयो। एकथरी जनजातिको उसबाट जनजातिको पीडा बोके, जहाँ उनीहरूले नेपालको विविधता झल्केको देखेनन्। त्यो नेपाल हिजोको नेपालमा त्यो विविधता पटक्कै झल्केन। त्यो नभएपछि उसले आफ्नो भाषाको अधिकार खोज्न खोज्यो, सांस्कृतिक अधिकार खोज्न खोज्यो, होइन, धर्मको चाहिँ एउटा निष्पक्षता, राज्यको कुनै एउटा धार्मिक पहिचान नपुगिकन सबै धर्मावलम्बीलाई चाहिँ साझा उसमा बस्न सक्छ, त्यो कुरा नहुँदाखेरि उसले विद्रोहको आयो। हो, त्यसले चाहिँ तपाईँको धेरै ठुलो हिंसात्मक विद्रोहमा गएन होला त्यो। यदि माओवादीको त्यो हिंसात्मक विद्रोह नहुँदो हो पनि यो बहसले अझ गहन रूप लिन्थ्यो होला। 46-47 सालको संविधानको परिधिभित्र जुन बहस, विविधताको बहस प्रारम्भ भएको थियो नि, त्यसको विकल्प प्रदान गरिदियो उसले, मान्छे त्यतातिर लागे। यो चाहनेहरू भाषाको अधिकारको खोजीको कुरा भयो, नगरपालिकाले जीविसले चाहिँ त्यो भाषा अभ्यास गर्न खोज्यो, सर्वोच्चमा पुग्दाखेरि त्यो रोकियो, होइन। त्यसपछि त्यो सर्वोच्चमा ढोका थुनिसकेपछि के गर्ने त अब भन्दाखेरि त्यसले विद्रोहले आकर्षण गर्यो होला। अनि हामीले यसरी हेर्नु पनि पर्छ जस्तो लाग्छ। यो कुरा आउँदाखेरि राम्रो पार्ट नेपालको के हो भन्दाखेरि बिस्तारै पछिल्ला दिनहरूमा आउँदाखेरि जातीय आग्रहबाट पनि संहिताको बहस मुक्त हुँदै थियो, एउटा दल विशेषको चाहिँ सैद्धान्तिक आग्रहबाट पनि संहिता मुक्त हुँदै थियो। त्यो बिचमा चाहिँ जुन किसिमको यो एउटा लिडरसिपले भूमिका खेल्न सक्नु पर्थ्यो त्यो चाहिँ देखिएन। हेर्नुहोस्,
त्यो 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 कुरा चाहिँ राइट टाइम थियो। यो पहिलो संविधान सभाको अवसान भइसकेपछि दोस्रो संविधान सभा अन्त्यताका
अहिले पहिलो संविधान सभाको अन्त्यताका पनि आइरहेको थियो होइन, त्यतातिर विकसित हुँदै थियो। के भइदियो भन्दाखेरि हामीले प्रक्रियालाई अत्यन्त महत्त्वपूर्ण क्षणमा जबरजस्त प्रक्रिया बन्द भएको छ। जेठ 2बाट हामीले अलिकति अगाडि बढ्न खोज्दै थियौँ होला, त्यसमा तत्कालका आयो मधेसी दलहरूले चाहिँ यसमा हामी स्वीकार्य छैन भने माओवादी त्यसलाई साथ दियो, तर त्यहाँ हामीले वेट गर्न सकेनौँ। 15 दिन पनि नबित्दै संविधान सभाको अन्त्य भयो हेर्नुहोस् होइन। त्यस्तै गरेर तपाईँको अस्तिको पटक माघ 5 को 4-5 को सेरोफेरोमा हामी अलिकति उसमा 5 गतेबाट यता लाग्ने बित्तिकै ठ्याक्कै फेरि भयो 10 11 गते पुग्दाखेरि त फेरि अर्को बाटो लिन खोज्यो, जुन बाटोले काम गर्ने अहिले फेरि अड्किहाल्यो।
त्यो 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 त्यो
भनेपछि ऐन मौकामा जुन बेलामा त्यो बहसलाई अलिक खुकुलो पाराले फराक बनाउनु पर्छ, फराकिलो बनाउनु पर्थ्यो, त्यहाँ हामी चुकेका छौँ।
त्यो चाहिँ नि हाम्रो अन्जानको चुकाइ हो, लिडरसिपको क्षमतामा भएको कमजोरीको कारणले चुकाइ हो, अथवा कुनै रणनीतिक कारणले?
होइन, रणनीति भन्दा नि एउटा कुरा त अब नेतृत्वमा अब मलाई चाहिँ थाहा है, मेरो चाहिँ बुझाइ गलत पनि हुन सक्दछ, मेरो सङ्गत छैन। उहाँहरूका व्यवहार र अभिव्यक्ति हेर्दाखेरि जिम्मेवार तहमा बसेका नेतृत्वले संहिताको सही बुझेकै छैनन्, सही अर्थमा अत्यन्तै एकाङ्गी अर्थमा संहिता बुझेको हुनाले उहाँहरूलाई डर छ। अब भन्नुपर्दाखेरि प्रधानमन्त्री सुशील कोइराला डर होला, उहाँको बुझाइको सङ्घीयताको दायरा सीमित होला, उहाँले खोजेको सङ्घीयतामा चाहिँ मधेसी नअट्ला, जनजाति नअट्ला, माओवादीले खोजेको सङ्घीयतामा अर्को सेक्टर नअट्ला। यो खालको समस्या एउटा समस्या छ। उहाँहरूले आफैले आफ्नै कोठाभित्रको बन्द दिमागको बन्दी हुनुहुन्छ। त्यो बन्द दिमागलाई अलिकति खोलेर त्यो बन्द कोठा अलिकति खोल्ने हो भने सायद यति ठुलो समस्या आउँदैन थियो होला जस्तो लाग्छ। यो चाहिँ नि एउटा तपाईँले भने जस्तो यो नियतवश होइन, म नियत भन्दिनँ, उहाँहरूको चाहिँ यसको बुझाइको सीमितता एउटा कारण होला। अर्को केही परोक्षका कारणहरू पनि हुन सक्छन्, तत्कालका स्वार्थहरू होलान्। संविधानको कुरा गर्दा, संहिताको कुरा गर्दाखेरि हरेक दलले क्रेडिट खोजिरहेको छ हेर्नुहोस्। त्यसकारण परोक्ष रूपमा पनि केही आफ्ना चाहिँ तपाईँको राजनीतिक प्राथमिकता, राजनीतिक हैसियत, यो संविधान सङ्घीय संविधान बनाउँदाखेरि त्यो संविधानबाट आफ्नो हैसियत खोजिरहेका छन् सबै दलहरूले। अहिले मैले के देखिरहेको छु भने त्यो हैसियत एकअर्कालाई चाहिँ सही रूपमा एक्नोलेज गर्ने खालको हैसियत चाहिँ नि बनाउन तयार भइरहेको छैन। आफैलाई आफैमा सीमित गर्ने हैसियत बनाउँदाखेरि पनि यो समस्या आएको छ।
के भन्नुहुन्छ हजुर?
म सर्वेसँग जोडेर कुरा गर्छु। राजनीति जसरी ध्रुवीकृत भएको छ त्यसले समाजमा विभाजनको खाडल बढाउँदै गरेको एउटा क्वेसन्सको फाइन्डिङले मेरो विचारमा सबै सचेत हुनुपर्ने रहेछ। एउटा क्वेसन थियो, तिनैपल्ट सोधेको 2004, 2007 र 2013मा। एउटा क्वेसन, जब हामी मानिसहरूलाई सोध्छौँ कि उनीहरू आफूलाई कसरी चिनाउन चाहन्छन्, फरक फरक उत्तर पाउँछौँ। कोही नेपाली भनेर चिनाउन चाहन्छन्, कोही मधेसी भनेर चिनाउन चाहन्छन्, कोही नेपालको मधेसी भनेर। थ्री आइडेन्टिटी, नेसनल आइडेन्टिटी भन्दा पनि भयो, रिजनल इथनिक आइडेन्टिटी त्यहाँ आदि स्ल्यास पनि थियो, अनि म मिक्स आइडेन्टिटी दुवै हो भने। अहिले grey area mix identity squeeze हुँदै गएको छ। त्यो मिक्स आइडेन्टिटी 2014मा 19% थियो, त्यो मिक्स आइडेन्टिटी 2007मा 31%मा बढेको थियो, 13मा आएपछि 10%मा घट्यो। यो मिक्स ग्रे एरिया घट्नाले
क्लियर कट डिमार्केसन भइरहेको छ।
एकातर्फ राष्ट्रिय आइडेन्टिटी नेपाली भनेर भन्नेहरू पनि 2007मा 43बाट बढेर 57 पुग्यो। म मधेसी, म जनजाति भन्ने पनि 2004मा 22 थियो, 7मा 25 मात्र थियो, 13मा 32 थियो। मैले भनेको एउटा समुदाय म राष्ट्रिय आइडेन्टिटीसँग जोड्छु अथवा नेपाली भनेर जोड्छ, अर्को पनि अर्को एक्सट्रिममा म जनजाति, म मधेसी भनेर जोड्दाखेरि बिचको स्पेस जुन ग्रे छ भएको छ नि, त्यो कहाँसँग जोडिएको छ त भन्दाखेरि यो फाइन्डिङ कसरी जोडिन त गट भन्दाखेरि म लगातार सायद खनाल सर र म नेपालमा सङ्घीयता यो दोस्रो जनआन्दोलन अगाडिकै यो विषयमा निरन्तर अब्जर्भ भइरहेछ। दुर्भाग्य के हो त भन्दाखेरि सङ्घीयताको कन्स्ट्रक्टिभ पक्षलाई हाइलाइटमा ल्याएन। म दुईटालाई एकाउन्टेबल ठान्छु। एउटा नेपालका नेसनल पोलिटिकल पार्टिजहरू, कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, यी तिनवटा पार्टी छन् जसले एकैपल्ट 75 जिल्ला 4000 गाविसमा विचार छर्न सक्छ। किन त भनेर अर्गनाइजेसन नेटवर्क। र हामीले भेरिफाई गरौँ खनाल सर र मैले 14 प्रदेश पहिला आउँदाखेरि यी तिनै पार्टीमा पार्टीको आन्तरिक प्रशिक्षणमा सङ्घीयता भन्ने कोर्सै रहेनछ। It was हामी चाहिँ कहिले भन्छौँ 2012सम्म। त्यस पछाडि सङ्घीयता भनेको नेताहरूले जसरी बोल्छ, नेताहरूको प्राय म बोलेमा के एउटा सङ्घीयता भनेको विखण्डन, सङ्घीयता भनेको जाति, सङ्घीयता भनेको कलह भनेर लग्यो है। त्यसलाई नेपालका मेजर नेसनल मिडियाहरूले त्यसैलाई लिएर गयो कि नबुझ्या होइन, म त नबुझेको भनेर कसरी भने मिडिया यस्तो भने पहिचानजनित र जातीय सङ्घीयताको अन्तरलाई नेसनल मिडियाहरू चलाउनेले बुझेर त्यसलाई कन्स्ट्रक्टिभ रूपमा लाँदाखेरि पहिचान जनित सङ्घीयताको 3-4वटा यो जातीय सङ्घीयता भन्दा यो अर्थमा फरक छ भनेर लगिदिँदा कन्स्ट्रक्टिभ म्यासेज पपुलर जनतामा गएको भए त्यसले कन्स्ट्रक्टिभ आउटपुट दिन्थ्यो। तर जबरजस्ती मैले देखिरहेको छु प्रायः नेसनल मिडियाले ब्यानरमा पहिचान जनित सङ्घीयताको निमित्त केही छलफल भयो भने रिपोर्टिङमा जातीय सङ्घीयताको छलफल, यसले यो सबैले समाजलाई खाडल बढाइरहेको छ। यहाँ म दुईटा, एउटा राजनीतिक दलका मान्छे पनि भएको केन्द्र सदस्य, एउटा मिडियाको हिमाल मिडिया जस्तो भएको, तपाईँहरू दुवैलाई मेरो रिक्वेस्ट के हो त भने सङ्घीयतालाई कन्स्ट्रक्टिभ तपाईँहरूको प्रचार भन्नुहोस्, कन्स्ट्रक्टिभ रूपको रूपमा लगिदियो भने यो अहिले जुन बढेको खाडल छ नि त्यसले कसैलाई त हिट गर्दैन। त्यो खाडल पूर्ण पनि तपाईँहरूले 10 वर्ष 15 वर्ष प्रति दूरदर्शी भएर सोचिदिनुहोस्, यो देश साँच्चै क्रिटिकल अवस्थामा चाहिँ गइरहेछ। मैले अहिले मिडियाको मान्छे र पार्टीका मान्छे भएको बेलामा चाहिँ यो कुरा चाहिँ उठाउनै पर्ने जस्तो देखेर त्यो उठाइदिएको।
हजुर मनमोहनजी के भन्नु?
मलाई के लाग्दछ भने 2046 सालको आन्दोलन होस् या 62-63को आन्दोलन होस्, जनताको आकाङ्क्षा त्यो आन्दोलनबाट प्राप्त हुने लोकतन्त्रमा जसरी पावर डिभोल्युसनको कुरो पनि उहाँले गर्नुभयो होइन, शक्तिको निक्षेपीकरण हुन सकोस् र त्यो डेमोक्रेसी चाहिँ इन्क्लुसिभ होस्, समावेशी होस्, राज्यको त्यसकारण पुनः संरचना होस्। अब त्यसलाई पछि हामीले के गरिदियौँ भने त्यसमा इन्क्लुसिभ कसरी हुन सक्दछ, समावेशी कसरी हुन सक्दछ भन्दाखेरि सङ्घीयता सायद एउटा बाटो हो जसले गर्दाखेरि हामी पावरलाई डिभोल्भ पनि गर्न सक्दछौँ, शक्तिको निक्षेपीकरण पनि हुन्छ केन्द्रदेखि नागरिकसम्म, र सँगसँगै
विविधतालाई पनि सम्पूर्ण
समेट्न सकिन्छ। त्यस कारणले सङ्घीयताको बाटोमा जाउँ भनेर इन्टेलेक्चुअल्सहरूले भन्नुभयो। उहाँले कृष्ण हाथेचुले अहिले एकदम ठिक कुरो के गर्नुभयो भने तर यो एडुकेसन त हुँदै भएन। म दुईपटक संविधान सभामा बसिसकेँ, यी विषयमा चाहिँ नि हामीले कहिले छलफल गरेकै छैनौँ। अब सङ्घीयता भनेको चाहिँ नि के बुझ्न थाल्यो भने हाम्रो देशलाई चाहिँ नि कति भाग लगाउने, 9 भाग हो कि 7 भाग लगाउने कि 10 हो कि 14। जसरी अघि न दिनेशजीले भन्नुभयो हामी त थानगन्ती कतिवटा राज्य बनाउने, अब कसरी राज्य सञ्चालन गर्ने, केन्द्र र त्यसको रिलेसनसिप कस्तो हुने आदि इत्यादिमा हामीले बहस गरेकै छैनौँ होइन। र हो सानो सानो कुराहरू लेखिया छन्, नलेखिया होइनन्, विद्वानहरूले लेख्नु भएको छ, तर त्यो सन्देश आम नागरिकसम्म पुगेको छ र छैन। आम नागरिकमा पुगेको के भने अहिले चाहिँ नि सङ्ख्या नमिलेर, नामाकरण नमिलेर जातीय राज्यको माग एक थरीले गरेर जातीय राज्य हुनु हुँदैन भनेर अर्को थरीले भनेर संविधान नबन्या हो। अहिले बुझा त त्यो। त्यस कारणले पर्याप्त एडुकेसन पोलिटिकल लिडरसिपमा पनि छैन। उहाँहरूले पनि कतिवटा सङ्घीयताका कुराहरू हेर्नु भएको छ। अब यत्रा मुलुक 200 भन्दा बढी मुलुक भएको हाम्रो विश्वमा 28वटा, कोही 24वटा, कोही एक्टिभ चाहिने 24, थानगन्तीमा 28 मुलुकमा मात्रै सङ्घीयता छ भनिन्छ। त्यस कारणले त्यो कस्तो किसिमको सङ्घीयता भन्ने एडुकेसन राज्यको पुनर्संरचना गर्नुपर्छ र अबको लोकतन्त्र समावेशी हुनुपर्दछ, यसमा कोही कम्प्रोमाइज गर्दैन पिपल, होइन, यति चाहिँ नि हुनैपर्छ।
म अलिकति
पावर डिभोल्युसन हुनुपर्छ, यसमा पनि कम्प्रोमाइज गर्दैन। तर सङ्घ बनाइसकेपछि त्यो सङ्घको फङ्सनिङ कसरी हुन्छ, सेन्टर र त्यसको रिलेसनसिप कस्तो हुन्छ, त्यसमा चाहिने पर्याप्त एडुकेसन न त म लिडरसिपमा भएको देख्दछु, न हामी सभासदहरूमा भएको देख्दछु, न त आम जनतासम्म यी कुराहरूको सन्देश पुग्न सकेको छ। विद्वानहरूले गर्ने आफ्नो अध्ययन, आफ्नो लेख तपाईँहरूलाई पढ्ने अवसर हामी पाउँछौँ, हामी अलिअलि बुझ्छौँ।
यसको जुन डेमोक्रेटिक एलिमेन्ट छ संहिताको, किनभने संहिता भनेको अल एबाउट पावर डिभोल्युसन हो, पावर सेयरिङ एरेन्जमेन्ट हो र त्यो जेन्युन पावर सेयरिङ एरेन्जमेन्ट एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र मात्र हुन सक्दछ र त्यो पार्टमा चाहिँ के छ भने हाम्रो डिबेट भएको छैन, डिस्कोर्स भएको छैन। अलिकति चाहिँ के हो भने पोलिटिक्सको इथिनिसाइजेसन चाहिँ भएकै हो। इथिनिसिटीले चाहिँ के छ भने त्यसलाई आउट अफ प्रोपोर्सन त्यो कुरा चाहिँ के छ भने रेज भएकै हो। यो कुराले पनि हामीले स्वीकार गर्नै पर्छ। र संहिताको एउटा के हो भने त्यसको इन्स्टिट्युसनल एरेन्जमेन्टको कुरा गर्दाखेरि के हुन्छ भने जस्तो एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र discrimination and democracy cannot go together, जहाँ चाहिँ भेदभाव छ त्यहाँ लोकतन्त्र हुनै सक्दैन। र संहिताको जस्तो कस्तो डिबेटलाई कसरी गरियो भने मानौ कि अब यो नेवा प्रान्त हुँदैछ या मधेस प्रान्त हुँदैछ या भोजपुरा हुँदैछ, मानौ कि अरू भाषा बोल्ने अरू इथनिसिटी भएका मान्छेहरू त्यहाँ डिस्क्रिमिनेटेड हुने हुन् कि, तर संहिताको एउटा युनिभर्सल एउटा प्रिन्सिपल के हुन्छ भने त्यो डिस्क्रिमिनेसन गर्न पाइँदैन। जस्तो अमेरिकन कन्स्टिट्युसनमा एउटा बडो मिनिङफुल एउटा प्रोभिजन छ, के भन्छ भने प्रिभिलेज एन्ड इम्युनिटी क्लज, भारतको संविधानमा पनि छ। त्यो प्रिभिलेज एन्ड इम्युनिटी क्लजको अर्थ के हो भने तपाईँ जुन प्रान्तमा बसिरहेका बासिन्दाहरू छन् त्यस प्रान्तमा अर्को कुनै प्रान्तबाट आएका बसाइसराई गर्न सक्छ, तर सेम इम्युनिटी र सेम प्रिभिलेज चाहिँ के छ भने अर्को प्रान्तबाट बसाइसराई गरेर आएकालाई त्यही सेम प्रिभिलेज र इम्युनिटी दिनुपर्छ, कुनै भेदभाव गर्न मिल्दैन। र हरेक नेपाली नागरिक देशको कुनै पनि कुनामा गएर बसोबास गर्न सक्छ, पेसा व्यवसाय गर्न सक्छ। अब हामी कहाँ के छ भने कस्तो खालको एउटा हाम्रो नेताहरूको बुझाइ कति पुवर भयो भने अब गत संविधान सभामा जुन अवधारणा आयो न्यायपालिकाको बारेमा, त्यसमा धारणा के थियो भने संविधानको व्याख्या गर्ने अधिकार चाहिँ न्यायपालिकालाई होइन, त्यो विधायिकालाई हुनेछ। त्यो against the supreme separation of power, against the democratic values. र त्यस्तो स्थितिमा संहिता टिक्न सक्दैन। किनभने के हुन्छ भने संहिताले के गर्छ भने डिफ्रेन्ट एरियाज अफ कम्पिटेन्स, प्रोभिन्सको एउटा पावर हुन्छ, सेन्ट्रल गभर्मेन्टको अर्को पावर हुन्छ, र कुनै र कन्स्टिट्युसन is a supreme, संविधान चाहिँ सर्वोच्च हुन्छ र त्यो संविधानको व्याख्या गर्ने अन्तिम अधिकार चाहिँ के छ भने त्यहाँको एपेक्स कोर्टलाई हुन्छ। त्यसलाई संवैधानिक अदालत भने पनि हुन्छ, सर्वोच्च अदालत भने पनि हुन्छ, डिफ्रेन्ट खालको एरेन्जमेन्ट। अब त्यहाँ के गरियो भने होइन, संविधानको व्याख्या गर्ने अधिकार नै विधायिकालाई हुनेछ। अब त्यस्तो खालको एरेन्जमेन्टभित्र कुनै संहिता एक हप्ता पनि टिक्दैन। किनभने संहिता भनेकै के हो भने supremacy of the constitution, source of power भनेको के छ भने कन्स्टिट्युसन इटसेल्फ हो। प्रान्तीय सरकारहरू केन्द्रीय सरकारका मातहतका निकाय होइन, प्रान्तीय स्थानीय सरकारहरू पनि प्रान्तीय सरकारका मातहतका निकाय होइनन्। सबै निकायहरू के हुन् भने संविधानका मातहतका निकाय हुन्। अब त्यो संविधानको व्याख्यामा विवाद आयो, केन्द्रले भन्ला यो मेरो अधिकार हो, प्रान्तले भन्ला मेरो अधिकार, कसले भन्ले कि यो चाहिँ के छ भने तिम्रो अधिकार क्षेत्र हो भन्दाखेरि के छ भने त्यहाँ एउटा चाहिँ कोर्ट, सुप्रिम कोर्ट चाहिँ के छ भने स्ट्रङ हुनु पऱ्यो र त्यहाँ चाहिँ के छ भने पोलिटिकल चाहिँ के छ भने हुनु भएन, पोलिटिकल इन्फ्लुएन्स हुनु भएन। भन्दाखेरि के छ भने हाम्रो यो संहिताको जुन डिस्कोर्स छ र जुन बुझाइ छ र लिडरहरूले गरेका, अब अहिलेको संविधान सभाले पनि पुरानो संविधान सभाको स्वामित्व ग्रहण गर्ने भन्यो, अब के स्वामित्व ग्रहण गर्यो?
मतलब जस्तो अस्ति सचिव बनाउँदाखेरि 7 जना एमालेको 5 जना कङ्ग्रेसको भने जस्तै कोर्टका न्यायाधीशहरू यतिजना कङ्ग्रेसको यतिजना एमालेको हुनु हुँदैन।
होइन होइन होइन, अब स्वामित्व अब होइन होइन सुन्नु न, त्यस कारण त्यस होइन, एक्ज्याक्टली हुनु हुँदैन, एक्ज्याक्टली हुनु हुँदैन। र त्यो चाहिँ के छ भने कोर्ट यदि इन्डिपेन्डेन्ट भएन भने, मैले बुझेको के छ भने भारतीय संहिताको सफलताको पछाडि पनि कोर्टको धेरै ठुलो रोल छ, अमेरिकी संहिताको सफलताको पछाडि पनि कोर्टको धेरै ठुलो रोल छ। जस्तो भारतमा जब संहिता बन्यो, अमेरिकीहरूले खिल्ली उडायो, के भन्यो भने यस्तो पनि संहिता हुन्छ, सेन्ट्रल त यति ओभरवेल्मिली पावरफुल छ, यस्तोमा यो त प्रोभिन्सेसहरूलाई पावर छैन। र वास्तवमा के थियो भने इलेक्टेड गभर्मेन्टलाई पनि, प्रान्तको इलेक्टेड गभर्मेन्टलाई पनि के छ भने राष्ट्रपति शासन लगायो त्यो भङ्ग गर्न सक्थ्यो। तर बम्बईको केसमा जब इन्डियन सुप्रिम कोर्टले जुन जजमेन्ट दियो र के भन्यो भने the power of president is not unfettered, त्यसको चाहिँ के छ भने अब्जेक्टिभ हुनु पऱ्यो, त्यहाँ चाहिँ के छ भने कन्स्टिट्युसन अपरेट हुन नसक्ने अवस्था हुनु पऱ्यो र त्यसको अब्जेक्टिभ टेस्ट हुन्छ। यो होइन कि त्यसको सब्जेक्टिभ बुझाइमा त्यहाँ चाहिँ के छ भने प्रेसिडेन्ट रुल लगाउन पाइँदैन र गभर्मेन्ट डिजल्भ गर्न पाइँदैन। त्यो रुलिङ आएपछि के हो भने अहिले भारतको संहिता भनेको के छ भने एकदमै डिभल्भ संहिता। जस्तो अमेरिकाको संहिता सुरुमा बनाउँदाखेरि के हो भने सेन्ट्रललाई चाहिँ के गरियो भने एकदम विक बनाउन खोजियो, किनभने त्यो चाहिँ कमिङ टुगेदर फेडरलिजम भएकोले। संहिता भनेको कुनै स्टेटिक अवधारणा पनि होइन, कुनै युनिभर्सली एउटा सेट फर्मुला पनि छैन। एउटा के छ भने प्रोभिन्सहरू कार्भ आउट गर्दाखेरि कुनै एउटा प्रान्त चाहिँ धेरै रिसोर्सफुल र अर्को प्रान्त चाहिँ के छ भने एकदमै रिसोर्सै नभएको हुनु हुँदैन, एउटा फर्मुला त्यो छ। अर्को फर्मुला के छ भने तपाईँले धेरै ज्यादा प्रान्त बनाउनु भयो भने, 20वटा प्रान्त बनाउनु भयो भने त्यहाँ चाहिँ के छ भने त्यो सेल्फ रुल हुन सक्दैन, किनभने सबै कुराको लागि तपाईँले केन्द्रको मुख ताक्नुपर्ने भयो रिसोर्सेसको लागि, प्रशासनिक खर्चको लागि भने त्यहाँ चाहिँ के छ भने सेल्फ रुल हुन सक्दैन। तपाईँकोले धेरै थोरै प्रान्त बनाउनु भयो, 3वटा मात्रै प्रान्त बनाउनु भयो भने के हुन्छ भने सेन्ट्रल चाहिँ प्यारालाइज हुन्छ, सेन्ट्रलले वर्क गर्न सक्दैन, आफ्नो इफेक्टिभ हुन सक्दैन। त्यस कारण त्यसका केही उहरू छन्। अलिकति के छ भने जुडिसियस माइन्ड, अलिकति पोलिटिकल विस्डम र संसारको बेस्ट प्र्याक्टिसेसहरूलाई हेर्ने हो भने नेपालमा संहिता डिजाइन गर्न सकिन्छ। तर के छ भने हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो लिडरहरूको अन्डरस्ट्यान्डिङ, एक्टरहरूको अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने एकदमै पुवर भयो र त्यसमा चाहिँ के छ भने यो प्रपर ब्यालेन्स हुन सकिरहेको छैन।
मैले तपाईँलाई यहीँ रोकेँ अहिले। म तुलाजीकोमा जान चाहन्छु, तपाईँले बोल्न पनि खोजिरहनु भएको छ र मेरो प्रश्न पनि यो सङ्घीयताबाट यो अपेक्षा, सामाजिक अपेक्षा चाहिँ के हो तपाईँको बुझाइमा?
पहिलो कुरा त यो सङ्घीयताको बहस मधेस राजनीतिबाट उठान भएको नेपाली राजनीतिमा अघि आदरणीय खनाल सरले पनि भन्नुभयो, पछि जनजातीय आन्दोलनको पनि यो एजेन्डा बनेको देखियो। तर उहाँहरूले नै यसअगाडि कतिपय फोरमहरूमा भन्नुभएको 2009-10 सालतिर तराई कङ्ग्रेसले उठाएको सङ्घीयताको मूर्त अमूर्त रूपमा सङ्घीयताको बहस मधेसबाट उठेको हो। माघ 2 गते अन्तरिम संविधान जलाएपछि भएको लामो मधेस विद्रोहबाट राज्यले बाध्य भएर सङ्घीयतालाई स्वीकार गरेको हो। मधेसको चाहना एकदम स्पष्ट रूपमा सङ्घीयता मार्फत प्रदेशमा र राज्य पुनर्संरचना मार्फत केन्द्रमा केही खास कुराहरू चाहेको छ। प्रदेशमा मधेसीहरूले स्वशासन खोजेको छ, राज्य पुनर्संरचना मार्फत केन्द्रमा साझेदारी शासन खोजेको छ र यो दुवै कुरा हुँदाखेरि स्थानीय निकायमा सुशासन खोजेको छ। तीनटा शासन मधेसको चाहना, प्रदेशमा स्वशासन, केन्द्रमा साझेदारी शासन र स्थानीय निकायमा सुशासन। अघि दिनेशजीले अन्तर्राष्ट्रिय अभ्यासहरूको कुरा गर्नुभयो, त्यति धेरै पर जानै पर्दैन।
नेपालमा आज 12औं पटक केन्द्रीय विधायिकाको गठन भएको छ। 12औं या 13औं पटक भारदारी सभादेखि अहिलेसम्मको हामीले कुरा गर्ने हो भने 2064 को निर्वाचन अगाडि कहिले पनि मधेसी समुदायको उचित प्रतिनिधित्व भएन केन्द्रीय विधायिकामा। त्यो अन्तर्राष्ट्रिय अभ्यास हेर्नु पर्दैन, नेपालको 11वटा केन्द्रीय विधायिकाको गठनको विधि हेरे पुग्छ। के गर्ने हो कि केन्द्रीय विधायिकामा समुचित प्रतिनिधित्व हुन्छ, त्यस्तो निर्वाचन प्रणाली खोजेको छ केन्द्रमा केन्द्रीय विधायिकाको लागि। र केन्द्रीय विधायिकाले सबै ऐन कानुन नियम बनाउने भएको हुनाले, राज्य सञ्चालन त्यसबाट हुने भएको हुनाले राज्यका सम्पूर्ण निकायमा उसको पहुँच कसरी बढ्छ त्यस्तो खालको संवैधानिक व्यवस्था खोजेको छ मधेसले केन्द्रीय राजनीतिमा। तर प्रदेशमा स्वशासन अर्थात् मधेसी समुदायको शासन कसरी निर्धारण हुन्छ, कसरी ग्यारेन्टी हुन्छ, त्यस्तो खालको प्रदेशको रचना खोजेको छ मधेसले। पावर डिभोल्युसन महत्त्वपूर्ण कुरा हो होइन, प्रदेशको सिमाना महत्त्वपूर्ण कुरा हो। भोलि लडेर पावर लिन सक्छ प्रदेशले, तर प्रदेशको सिमाना यदि आज निर्धारण भएन भने भोलिको स्वशासनको ग्यारेन्टी हुँदैन, त्यहाँ राजनीतिमा सीमान्तकृत भइन्छ फेरि। त्यसले गर्दाखेरि प्रदेशको सिमाना नै महत्त्वपूर्ण कुरा हो। र यसका कैयौँ आधारहरू नेपालको अन्तरिम संविधान पछिका अभ्यासमा अघिल्लो संविधान सभाले समितिले बनाएको छ प्रतिवेदन, आयोगले बनाएको छ प्रतिवेदन, डाक्टर बाबुराम भट्टराई नेतृत्वको संवाद समितिले एउटा विज्ञहरूको समूह बनाउँदाखेरि त्यसमध्येको 3 जना हामी यहीँ छौँ, हामीले पनि त्यो समितिले पनि एउटा रिकमेन्डेसन गरेको छ। त्यो कुनै पनि रिकमेन्डेसनले चाहिँ नि तपाईँको तराईको भूभाग, मधेसको भूभागलाई उत्तर पहाडको भूभागसँग जोड्ने कुनै पनि रिकमेन्डेसन आएको छैन। त्यसैले महत्त्वपूर्ण कुरा के हो भने तपाईँ यसरी प्रदेश बनाउनुहोस् कि त्यो मधेसी समुदायको स्वशासनको ग्यारेन्टी मधेसको चाहना हो संघीयताको मार्फत। मलाई लाग्छ यही चाहना, म अरूको त त्यति कुरा गर्न सक्दिनँ, मलाई अन्तर्राष्ट्रिय अनुभव पनि त्यति थाहा छैन, म धेरै राजनीति शास्त्र पनि पढेको मान्छे होइन। मलाई लाग्छ यही मोर अर लेस चाहना चाहिने जनजातिहरूको पनि छ नेपालको संघीयताको बहसमा।
यो स्वशासनको कुरा प्रान्तीय सभामा स्वशासन होइन गर्दाखेरि मधेसको स्वशासन खोजिएको कि मधेसी कम्युनिटी भनेर एउटा कम्युनिटी बेस स्वशासन खोजिएको?
एकदम महत्त्वपूर्ण कुरा, अहिलेसम्म मधेस आज नयाँ भूगोल बनेको होइन नेपालमा, तर मैले अघि पनि भने 11 पटक वा 12 पटक केन्द्रीय विधायिका गठन हुँदा किन मधेसीहरू कम पुगे केन्द्रीय विधायिकामा? मधेस 2063 यता मधेस राजनीतिले नयाँ सेप लियो, तर यो राज्यको संरचनाहरूमा किन मधेसी पुगेन? यो प्रश्न जब हामी खोज्छौँ, यो प्रश्न जब हामी सोध्छौँ कि नेपालको राज्य संरचनाहरूमा, प्रशासनमा, न्यायालयमा, पुलिसमा, सेनामा, तपाईँको चाहिने अन्य स्रोत साधन बाँडफाँड गर्ने सवालमा मधेसीहरू किन पुगेन भन्दाखेरि मधेसबाट रिप्रेजेन्टेसन त त्यति बेला पनि भएको थियो, मधेसबाट प्रतिनिधित्व त्यति बेला पनि भएको थियो, तर किन मधेसी समुदायहरूको आजको मितिमा हेर्दाखेरि सबै कुरामा सीमान्तकृत हुँदै गएको छ भने मधेसी नपुगेर भएको। र तपाईँ यसको प्रमाण तपाईँले हेर्नुभयो भने 2064 सालमा भएको निर्वाचन प्रणालीमा पुनरावलोकनले गर्दा मधेसीहरूको प्रतिनिधित्व जब केन्द्रीय विधायिकामा बढ्यो, त्यसपछि एउटा पार्टी होइन, तीन तीनवटा पार्टीबाट राष्ट्रपतिमा उम्मेदवार भए मधेसीहरू, होइन? त्यसैले मधेसको स्वशासनभन्दा पनि मधेसी समुदायको स्वशासन खोजेको हो, पाउने कति नपाउने कति त्यो शक्तिले निर्धारण गर्ने कुरा हो। किरणजी, हिजोको दिनमा मधेसमा कुनै राजनीतिक पार्टीले मधेसको एजेन्डालाई अवलम्बन गरेको थिएन, थोरै मात्रै माओवादीले राखेको थियो आफ्नो केन्द्रीय एजेन्डामा, तर मधेस विद्रोह भयो, दर्जनौँ मान्छे मरे, राज्य झुकेर दुई पटक सम्बोधन आउनु पर्यो प्रधानमन्त्रीको र संघीयता हामी दिन्छौँ भन्यो। अर्को पटक मधेसले आन्दोलन गर्यो, निर्वाचन प्रणाली पुनरावलोकन भयो, हामी मधेस प्रदेश दिन्छौँ भन्यो, सेनामा सामूहिक प्रवेश गर्छौँ भन्यो, सहमति गरे हो नि त। त्यो त त्यति बेला के भने मधेसको राजनीति बलियो थियो, शक्तिले निर्धारण गर्यो। आजको मितिमा त्यही मधेसमा मधेसी राजनीति कमजोर भयो त कुनै पनि कुरा होइन, संघीयतामाथि नै प्रश्न उठ्न थाल्यो, संघीयता चाहिन्छ कि चाहिँदैन। त्यसैले यो संघीयता चाहिन्छ कि चाहिँदैन, कतिवटा प्रदेश बन्ने, निर्वाचन प्रणाली कस्तो हुने, यी तमाम कुरा राजनीतिक कुरा हो र राजनीतिमा शक्तिले निर्धारण गर्ने हो। जुन पक्ष बलियो हुन्छ त्यसले आफ्नो पाउने हो। त्यसैले अहिले मधेस राजनीति, सीमान्तकृतहरूको राजनीति नेपालमा कमजोर भएको छ। त्यसैले यो कुरामा म फेरि त्यो दिनुहुन्छ दिनु हुँदैन भन्ने कुरामा म जान चाहन्न। त्यो राजनीतिमा शक्तिले निर्धारण गर्ने। अहिले नेपाली काङ्ग्रेस एमाले शक्तिमा छन्, उनले गरेको कुरा, उनले गरेको निर्धारण गरेको कोर्समै नेपाली राजनीति अगाडि बढ्ने हो। अब उनले यदि मधेसी र माओवादीहरूको पनि इच्छालाई समेटिदिने हो भने द्वन्द्व कम हुने हो, होइन भने बढी हुने हो। तर मैले भनेको तपाईँको प्रश्न के थियो भने चाहना के हो भन्ने सवालमा, मधेस कि मधेसीको स्वशासन भन्ने सवालमा मैले दुइटै कुरामा जवाब के दिएँ भने मधेसीको चाहना मधेसमा बन्ने प्रदेशहरूमा मधेसी समुदायको स्वशासनको ग्यारेन्टी खोजेको। धन्यवाद।
के भन्नुहुन्छ?
तुलाजीको कुराको एउटा पक्ष छ कि उहाँले उठाएको कुराहरू ठिकै छन्। राजनीतिमा दुई किसिमको प्रतिनिधित्व हुन्छ, एउटा अर्गनाइज रिप्रेजेन्टेसन हुन्छ, अर्को पपुलर रिप्रेजेन्टेसन हुन्छ। तराईको हकको कुरा गर्दाखेरि अहिले के देखिन्छ भने काङ्ग्रेस एमाले पपुलर रिप्रेजेन्टेसन गरिरहेको छ, सिट बढी लिएर आएको छ, भोट बढी पाएको छ होइन। तर अर्गनाइज रिप्रेजेन्टेसनमा भोट कम पखन, अर्को त्यही त अर्गनाइज भन्दाखेरि बिना इन्ट्रेस्ट अर्गनाइजेसन बन्दैन। अनि यो अर्गनाइज रिप्रेजेन्टेसन भनेको कहाँनिर आउँछ भने अघि अब हामी त्यो रेगुलर पोलिटिकल गेममा प्रवेश गर्न पाएको छैन कि, हामी सिस्टम बिल्डिङमा छौँ नि त, कन्स्टिट्युसनै बनेको छैन। कन्स्टिट्युसन बनिसकेपछि यो केही फरक पर्दैन, जसले पपुलर चाहिँ स्ट्रेन्थ रिप्रेजेन्ट गर्छ आउँछ, 4 वर्षपछि फेरि हार्ला या जित्ला, केही फरक पर्दैन। तर अहिले त्यो सिस्टमकै बनाउने बेला र त्योभित्र कसको इन्ट्री कसरी हुन्छ निर्धारण गर्ने बेलामा यो कुरा अर्गनाइज ओपिनियनको असाध्यै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अहिले भएको झट्ट हेर्दा केही पनि छैन नि। जस्तो अहिले संविधान सभामा भएका हेर्दाखेरि तपाईँको मोस्ट डेमोक्रेटिकै भन्ने हुन्छ। अब अस्ति त तपाईँको प्रक्रियाको पक्षमा चाहिँ नि 75% मत देखा पर्यो होइन, अनि 2/3 मत त एक ढिका भएर बसिरहेको देखिन्छ। त्यो 75% मत अलिकति चोइटा लाग्यो अहिले, तर प्रक्रियासँग त राप्रपा नेपाल अझै पनि सहमत छ नि त। उसको एजेन्डा प्रवेश गर्न नपाएकोमा उसले उ गर्यो, प्रक्रियामा त उसले एग्री गरिसक्यो हो। अनि योभन्दा डेमोक्रेटिक के हुन्छ त? यो चाहिँ पपुलर रिप्रेजेन्टेसनको कुरा मात्रै आयो, यसले अर्गनाइज रिप्रेजेन्टेसन गर्दैन। अर्को त्यसले के गर्यो भने अब अर्को दुईवटा शक्ति जो चाहिँ माइनोरिटीमा छ, विपक्षी हुन नपर्ने कुरा, सत्ता पक्ष र विपक्षी भनेर संविधान सभा पनि बाँडिएको छ। त्यो विपक्षमा बसेको दुईवटा अर्गनाइज ग्रुप छ, माओवादी र मधेसी पार्टीहरू। सङ्ख्यात्मक हिसाब थोरै होलान्, त्यसले केही गर्दैन त्यो सङ्ख्याले मात्रै, तर त्यो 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 इन्ट्रेस्टलाई चाहिँ नि अहिले काङ्ग्रेस एमाले मात्रै अथवा 2/3 या 3/4 हुँदाखेरि पनि प्रतिनिधित्व गर्न सक्ने अवस्था आयो यो सिस्टमको कुरा गर्दाखेरि। अनि तुलाजीले उठाएको कहाँनिर आयो भन्दाखेरि सङ्घीयताले यो सङ्घीयताको यिनै मर्म आउँछ, त्यो अर्गनाइज उसलाई पनि सङ्घीयताले ठाउँ दिन्छ तल भोलि भन्ने प्रदेशहरूमा। प्रदेशमा त्यो अर्गनाइज इन्ट्रेस्टले लिडरसिप लिन सक्छ कि सक्दैन। अहिले मधेसको सन्दर्भमा एउटा कुरा आउँदछ कि मधेसका पार्टीहरूले मधेसको सन्दर्भ प्रदेश निर्माणको जुन मागहरू छ त्यसको पछाडि यो कसै तपाईँकै प्रश्नमा मलाई कति थाहा छ थाहा छैन, अलिकति जोड्न मन लागेको हो। मधेस एउटा भूगोल पनि हो, प्रदेशको माग भूगोलमा आधारित छ, तर त्यसको पछाडिको उद्देश्य के छ भने त्यो भूगोलमा मधेसी नेतृत्व स्थापित हुन सक्छ भन्ने उहाँहरूको अहिलेसम्म विश्वास छ होइन।
विश्वासको कारणले।
खोजेको चाहिँ नि जस्तो जनजातिले खोजे जस्तो चाहिँ नि तपाईँको प्रदेश होइन। हेर्नुहोस्, त्यसमा चाहिँ अलिकति पहिलाको जातीय भूगोल खोजीमा चाहिँ प्रदेशको गर्न खोज्यो। मधेसले के खोज्यो भने यो चुरेबाट दक्षिणको हाम्रो भूगोल हो, मधेसको भूगोल हो, यो भूगोलभित्र प्रदेश बनाऊ। अब राजनीतिक नारामा एक मत प्रदेशको कुरा गर्यो, तर आन्तरिक कुरामा जाँदाखेरि त्यो 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, त्यो बेग्लै कुरा। त्यो निगोसिएसन हामीले गरेकै छैनौँ। हामीले एकैबाट मधेस सन्दर्भमा एक मधेस मान्दैनौँ मात्रै भनेको छ, अर्कोले एक मधेस चाहिन्छ भनेको छ। त्यो भित्रको निगोसिएसनका ठाउँहरू कहाँ कहाँ छ सङ्घीयता। त्यसैले अघि कृष्ण आचार्यले भने जस्तै सङ्घीयताको चाहिँ तपाईँको यसको कन्स्ट्रक्टिभ रूपमा बुझ्ने पनि प्रयत्न हामीले गरेनौँ, उपयोग पनि गर्न चाहिरहेको छैनौँ। त्यसैले मलाई अझै पनि के लाग्दछ भन्दाखेरि हामी मेन्टली डिभाइडेड छौँ सङ्घीयताको सन्दर्भमा। अलिकति मैले त्यो यतिखेर गर्दाखेरि सङ्घीयतालाई चाहिँ तपाईँको अर्गनाइज इन्ट्रेस्टलाई नबुझिकन सङ्घीयता कुरा बुझ्न सकिँदैन, त्यो पपुलरले मात्रै पुग्दैन।
तर यसलाई अझ भन्दाखेरि तपाईँले उयो हामी डिभाइड छौँ भनेर भन्दाखेरि इन्कार नगर्न सकिने विषयमा डिभिजन भएको छ, अर्थात् सङ्घीयतालाई हामी इन्कार गर्न सक्दैनौँ आजको राजनीतिमा, जो इन्कार गरिएको पनि छैन, होइन?
हो कहिले हो हजुर। अर्को एउटा पनि आउँछ किरणजी, यहाँनिर हामी कहाँनिर हुन्छ मलाई म चाहिँ थाहा छैन, मेरो कुरा अरूसँग नमिल्न पनि सक्दछ। सङ्घीयताका आधारभूत कुराहरूलाई स्वीकार गरेर प्रवेश गर्नु पर्यो पहिला नम्बर 1। प्रवेश गरिसकेपछि अघि दिनेशजीले भने जस्तो अनि प्र्याक्टिसको कुरा आउँदछ। हो, प्र्याक्टिसका कुरालाई ब्लक गर्नु भएन, हामीले संविधान बनाउँदाखेरि नै प्र्याक्टिसको सम्भावनालाई ब्लक गरिदिनु भएन। जस्तो भनौँ न अघि तपाईँले भन्नुभयो के अरे संविधानको इन्टरप्रेट गर्ने अधिकार नै व्यवस्थापिकाभित्रको समितिलाई दिने भनेर, यो त ए माओवादीको प्रस्ताव हो। त्यो पार्टीको जुन किसिमको आइडियोलोजी छ त्यसको आधारमा आएको हो। तपाईँको चाइनाको मोडल वान पार्टी सिस्टम त चाइनामा त्यही छ नि त।
मोडल त उसले पार्टीको नामै माओवादी छ, त्यहाँ चाइना भएको प्र्याक्टिस चाहिँ नि नेपालमा गरौँ भनेरै माओवादीले बन्दुक बोकेको हो। चाइनामा भएको राजनीतिक अभ्यास नेपालमा गरौँ भनेर बन्दुक बोकेको हो। त्यसमा उसले त्यहाँको मोडेल लिएर आएर आफ्नो हाम्रो नेपालको संविधान हाल्छु भन्दाखेरि कुनै म चाहिँ आश्चर्य लाग्दैन। तर राम्रो पक्ष के छ भने उसले पार्टीको पोजिसन चाहिँ त्यहाँ राख्यो। एक सदनात्मक संसद भए पुग्छ, त्यही संसदले राष्ट्रपति चुन्ने राष्ट्रपति प्रणालीमा जाउँ होइन, त्यही संसदले नै केही समितिले संविधान न्यायकोदेखि लिएर संविधानका सारा कुरा चाहिँ टुङ्गो लगाउने चिनको मोडल यही त हो नि, चिनमा भएको राजनीतिको अभ्यास यही छ। तर उसले निगोसिएसन आउँदाखेरि त त्यसमा त स्टिक गरिरहेको छैन नि त। निगोसिएसनमा आउँदाखेरि त डेमोक्रेसीका आधारभूत कुरासँग मलाई लाग्छ पार्टीहरूका बिच असहमति छैन। यही कुरा तपाईँको सङ्घीयतालाई डेमोक्रेसीको एउटा बटम लाइन हो भनेर यदि पार्टीले अलिक खुला रूपमा बुझ्ने हो भनेदेखि यो गाह्रो हुँदैन थियो। यसले पहिला तल दिन्छ नि। अब केही कुराहरू होला यो तपाईँको अब कति हामी जातीयतामा जान्छौँ हो, एथनिसिटीलाई कन्स्टिट्युन्सी बनाएका पार्टीहरू पनि छन्, एथनिसिटीलाई कन्स्टिट्युन्सी बनाएका नेताहरू पनि छन्, त्यो एउटा पार्ट हो। अब पोलिटिक्समा तपाईँको खुला राजनीतिमा कहिले काहीँ हुन्छ कुनै पार्टीले एथनिसिटीलाई कन्स्टिट्युन्सी बनाउँछ त के गर्नुहुन्छ तपाईँले? कुनै संविधान रोक्न सक्दैन। इन्डियामा सुरु भयो, इन्डियाको तपाईँको डिएमके भन्नुहोस् एथनिसिटी बेस्ड पार्टी हो। तमिलहरूको त्यो द्राविडिजमलाई नै द्रविड चाहिँ नि तपाईँको भाव सेन्टिमेन्टलाई उसले आफ्नो कन्स्टिट्युन्सी बनायो। तर काम गर्दाखेरि एज ए पार्टी त्यहाँको रुलिङ पार्टीमा काम गर्दाखेरि त त्यतिमा त सीमित भएन। अहिले कसले दिनेशजीले भन्दै हुनुहुन्थ्यो यो चाहिँ नि के अरे इम्युनिटी र प्रिभिलेजको कुराको होइन। त्यहाँ प्रिभिलेज त भएन, द्रविडले प्रिभिलेज त भएन, उसलाई इम्युनिटी पनि भएन, आउँदाखेरि त इक्वालिटी त आइहाल्यो नि त। हामीले यो कुराहरूलाई पनि संविधानले यसलाई ख्याल गर्ने हो, बाँकी कुरामा त्यत्रो विधि डिबेटमा जानुपर्ने जस्तो लाग्दैन थियो। तर दुर्भाग्य के भइदियो भन्दाखेरि निगोसिएसनको कल्चरै हामीले बनायो, निगोसिएसन गरिरहेको छैन किरणजी। हाम्रो आफ्नो अडानलाई दोहोऱ्याउनका लागि निगोसिएसनको नाटक गर्दछौँ, अडान दोहोऱ्याएर पुग्दैन जस्तो लाग्दछ।
एकैछिन म हासिदु सरसँग मैले सोध्न खोजेको चाहिँ यो अघि तपाईँले एकदम इम्पोर्टेन्ट कुरा भन्नुभयो कि मिडिया र पार्टीको कुरा ल्याउनु भयो होइन।
मैले सकेँ अहिले, अरू केही कुरा छ भने भन्नुहोस् न, त सकेँ मैले।
कुरो गरेको छ पहिचानको, बोल्ने मान्छेले पहिचानको कुरा गरिरहेछ, सुन्ने मान्छेले जातीय भनेर सुनिरहेछ होइन। यो कसरी हुन पुग्यो? यो यसको पछाडिको रासनल बताइदिनुहोस् न मलाई।
यो जोड्दै तपाईँको अरू क्वेसनसँग पनि छ।
यो त यो सुन्ने सुन्नेमा हजुर
यो अघि तुलाजीले एउटा नेपालको इलेक्ट्रोल हिस्ट्रीलाई लिएर, नेपालको इलेक्ट्रोल हिस्ट्री हेर्नुहोस्, प्रशासनको हिस्ट्री हेर्नुहोस्, जुडिसियरीको हिस्ट्री हेर्नुहोस्, त्यो होल त्यो स्ट्रक्चर एक्सक्लुजनको रुट कहाँ छ त भन्दाखेरि यो 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला हो। अनि अहिलेको 240 अथवा अस्तिको 205 हो, 240 निर्वाचन क्षेत्र हेर्ने हामीलाई आउटकमले हेर्दा हुन्छ कि स्टेटको एपरेटस भनेको के, एउटा एजुकेटिभ हो, लेजिस्लेटिभ हो, जुडिसियरी हो, ब्युरोक्रेसी हो, आर्मी हो, पुलिस हो, अझ युनिभर्सिटी हो। यो होल आउटपुट के भयो त भन्दाखेरि कन्ट्री चाहिँ multi ethnic, multicultural, multi religious, त पोलिटिकल पावरको डिस्ट्रिब्युसन चाहिँ त्यो अनुरूप भएन अथवा चाहिँ मोनो पोलिटिकल पावर कन्ट्रोल भयो। त्यही ब्रेक खोजेको हो। हेर्नुहोस्, त्यो ब्रेक खोज्दाखेरि के हो त भने स्ट्रक्चरल एक्सक्लुजनको ब्रेक कहाँनिर खोज्छ त भने जुन स्ट्रक्चरबाट डिप्राइभेसन, डिस्क्रिमिनेसन, डिस्प्यारिटी आएको छ नि त्यही हो। त्यसैले जोड्दाखेरि ओरिजिनै म के भन्छ त भन्दाखेरि यसको ओरिजिन हेर्नुहोस् न, नेपालमा सङ्घीयता गरिबहरूले माग्या होइन, महिलाहरूले महिला प्रदेश होइन, गरिबले गरिब प्रदेश माने होइन, धनीले धनी प्रदेश माग्या होइन। माग्यो के हो त भन्दाखेरि सङ्घीयताले केन्द्र र स्थानीय सरकार बिच मिडल पोलिटिकल स्पेस क्रिएट गर्छ। त्यो मिडल पोलिटिकल स्पेस क्रिएट गर्दाखेरि हिजोको एक्सक्लुडेड ग्रुपहरूलाई सजिलो हुने बनाइदिनुहोस् भनेको त्यही होइन। त्यो सजिलो हुँदाखेरि त्यो प्रदेशको बाउन्ड्री इम्पोर्टेन्ट कुरा हो, जसरी पनि बन्न सक्छ। एउटा भ्रम फैलाइरहेछ के मतलब नेपालमा प्रदेश निर्माण गर्ने भनेको हिन्दुस्तान पाकिस्तान त बन्ने होइन नि त। एभ्री फेडरलिजमको चाहिँ इसेन्सियल कम्पोनेन्ट्स इन्टरडिपेन्डेन्स हो। म एउटा सिम्पल उदाहरण दिन्छु। हरेक प्रदेश रिसोर्सको डेफिनेसन कसरी गर्ने, तपाईँ एकपल्ट हेर्नुहोस्, हिमाचल प्रदेशमा मैदानी भाग एक थोपा छैन, त्यसले प्रोग्रेस गरेको छ। अनि त्यस पछाडि हरियाणा प्रदेश जसको पहाडी भूभाग एक थोपा छैन, त्यसको पनि प्रोग्रेस हो। यो के हो त भने फेडरलिजमलाई इन्टरडिपेन्डेन्सलाई लिङ्केज। यी कुराहरू बहस हाम्रा नेताहरू गर्छन् कि गर्दैन? यहाँ अब तपाईँको क्वेसनसँग जोड्छु। प्रब्लम के भयो त भन्दाखेरि नेपालमा सङ्घीयताको प्रवेश यदि राज्यको इनिसिएटिभमा भएको भए मलाई कुनै अचम्म हुँदैन र 5 विकास क्षेत्र 5 प्रदेश भन्थ्यो।
तर यसको ओरिजिन के भयो त भनेर भन्दाखेरि उहाँले एक्सप्लेन गरे जस्तै तलको मोमेन्टबाट भयो, मधेस मोमेन्टबाट भयो, जनजाति मोमेन्टबाट भयो। मधेस र जनजाति मोमेन्टले के सङ्केत गर्छ त भन्दाखेरि ए बाबा नेपाली राज्यले यहाँको डाइभर्सिटीलाई एड्रेस गरोस्, राज्यको फर्मेसन यहाँको डाइभर्सिटी अनुकूल होस्। खोजेको मेरो विचारमा लामो उनै छैन, डाइभर्सिटी छ, डाइभर्सिटीलाई हिजो इग्नोर गर्यो नेपाली एसिमिलेटिभ मोडल अफ नेसनल इन्टिग्रेसनले। अब नेसनल इन्टिग्रेसन नेसनल बिल्डिङको कन्सेप्टै चेन्ज गरेर एकोमोडेटिभ हुन्छ, सबैले पोलिटिकल स्पेसेसहरू पाओस्। त्यो भनेर के हो त भन्दाखेरि खोजेको पहिचान भनेर पहिचान खोज्दाखेरि जस्तै काठमाडौँमा हरिबोल भट्टराईलाई प्रधानमन्त्री बन्न, सरी प्रधानमन्त्री सरी प्राणपञ्च बन्न त केही रोकेन त। यद्यपि Kathmandu is traditionally known as Newar भूमि। भोलि इमेजिन एउटा नेवार प्रदेश भनेर जहाँ चाहिँ मनमोहन भट्टराई अथवा गैर नेवार मान्छे पपुलारिटीको आधारमा चिफ मिनिस्टर बन्न पाइन्छ, every citizens are treated equally for organizing contest privilege. त्यसलाई चाहिँ लिएर बुझ्दा बुझ्दै नबुझेकाहरूलाई सजिलो छ किरणजी, बुझेर बुझ पचाइरहेको छ कि यो कल्प्रिट चाहिँ नेताहरू छ। आजका दिन पनि हिजोका दिन टेलिभिजन हेर्छु, म जातीय प्रदेश भन्न दिँदैन। जातीय प्रदेश कहाँ मागेको छ यहाँ जातीय प्रदेश? अब त्यसरी ट्विस्ट गरेर सोसाइटीलाई डिभाइड गर्यो भने म एउटा सिम्पल इक्जाम्पल हेर्छु। नेकपा एमाले सबै सभासदहरूलाई दौरा सुरुवाल कम्पलसरी गर्थ्यो नि, नेपालको डाइभर्सिटी छ त एउटै छैन। अहिले म फेसबुकमा हेर्छु यहाँ धोती जुलुस गर्दैछ अरे, अनि अघिको डाटाले के भन्छ? त्यो डिस्टेन्स ग्रे एरिया कमजोर नबनाओ। ए बाबा डाइभर्सिटी छ भने let diversity allow to flourish every space of the life.
यो त माओवादीले let the 100 flowers bloom नारामा चाहिँ
एउटा सानो कुरा है, होइन, एउटा सानो कुरा के भने अघि नै कुरा गर्नुपर्ने, मलाई के लाग्छ भने अहिलेको पनि बहस हामीले लामो बहस गऱ्यौँ र पुरा 6-7-8 वर्षदेखिको संहिताको बहसलाई फलो गर्दै हिँड्दाखेरि संहिताको बहस आश र त्रासको बिचमा झुन्डिएको छ। जसलाई संहिता चाहिएको छ, जसले संहिताको लागि लडेको छ, उसले सबै कुरा यो संहिता मार्फतै पाइन्छ भन्ने आश पालेको छ। तर एउटा प्रभावशाली समूह अथवा जसले एक प्रकारको राजनीतिक अभ्यास 10-20 वर्ष यता गरेको छ, उहाँहरूलाई चाहिँ नि सबै कुरा यसैमा घुमाइन्छ कि भनेर चाहिँ उहाँहरूलाई त्रास छ। र यो दुईटाको बिचमा चाहिँ अब कसरी संहिताको बहस अगाडि बढ्छ, बहस चाहिँ अगाडि बढ्नै पर्छ। संहिताको बाटोबाट मुलुक पछाडि हट्नु हुँदैन। तर यो दुईटा आश र त्रासको बिचमा संहिता धरापमा परेको म देख्दछु।
विन विन भन्छ नेताहरू, त्यो विन विन भनेको के हो त्यही त होला नि।
होइन, कसरी कन्स्टिट्युसनलाई एउटा नेसनल युनिटीको दस्तावेज बनाउने भन्ने कुरा महत्त्वपूर्ण छ, किनभने भोलि सबैले राइट्स इन्स्योर गर्ने भनेको एउटा नेसनल फ्रेमवर्कभित्र, एउटा डेमोक्रेटिक फ्रेमवर्कभित्र हो। एउटा स्थापित मूल्य र मान्यताको आधारमा हामीले कुरा गर्नु पर्यो। र त्यो कुरा गर्दाखेरि के हो भने संहिताका केही प्यारामिटर्सहरू छन् र एउटा त्यो प्रिन्सिपल्सहरूको आधारमा टेकेर नेपालको, किन नेपाल पहिलो संहिता बन्न गइरहेको छैन, संसारमा धेरै संहिताको प्रयोग भइसकेको छ र त्यसमा नेपाल एउटा कान्छो संहिता नेपाल हुन गइरहेको छ। र कन्स्टिट्युसनले के गर्छ भने एउटा लेजिटिमेट एक्सपेक्टेसनहरू, जस्तो ठिक छ यत्रो एक्सक्लुजन भएको छ मधेसको, अफकोर्स त्यो मुद्दा सम्बोधन हुनै पर्यो। नेपाल चाहिँ के छ भने एउटा डाइभर्सिफाइड कन्ट्री हो र यो नेसनको ब्युटी हो, नेसनको स्ट्रेन्थ हो हाम्रो जुन डिभर्सिटी। यसलाई एउटा चाहिँ के छ भने यो विविधतालाई एउटा डेमोक्रेटिकली म्यानेज गर्नु पर्यो र सबैको के छ भने लेजिटिमेट एक्सपेक्टेसनहरूलाई पुरा गर्नु पर्यो। सबै मुलुकको नागरिक हो र सबैको इक्वल स्टेक होल्डर हुन्। तर एउटा कुरा खालि के हो भने हामीले एउटा समूहको अधिकारलाई स्थापित गर्दाखेरि त्यो एउटा अर्को समूहको अधिकारलाई चाहिँ के छ भने विस्थापित गर्न पनि मिल्दैन। त्यो चाहिँ के छ भने संविधान भनेको एउटा कम्प्रोमाइजको डकुमेन्ट हो, विन विन डकुमेन्ट हो, नेसनल युनिटीको डकुमेन्ट हो। त्यस कारण के छ भने अब यो एउटा चाहिँ के छ भने ब्यालेन्स स्ट्राइक गर्नुपर्ने हुन्छ। एउटा चाहिँ के छ भने लार्जर नेसनल र डेमोक्रेटिक फ्रेमवर्कभित्र सबै अटाउने संविधान कसरी बन्न सक्छ। एउटा के छ भने हामी सबैको आफ्नो कन्स्टिट्युन्सी छ, तर एउटा कन्स्टिट्युसनको ड्राफ्टरले त के छ भने सबैको एउटा लेजिटिमेट एक्सपेक्टेसनलाई कसरी क्याप्चर गर्ने संविधानको धाराभित्र भन्ने कुरा आउँछ नि, त्यसलाई कसरी एउटा वर्केबल एउटा डकुमेन्टमा कसरी ल्याउने भन्ने कुरा हुन्छ नि। त्यस कारण अब र संविधानको के हुन्छ भने जस्तो constitution writing and constitution building is two different thing. एउटा मितिमा गएर संविधान जारी होला, तर कन्स्टिट्युसन बिल्डिङको प्रोसेस चाहिँ के छ भने निरन्तर जारी रहन्छ। हामीले सबैको इन्ट्रेस्टलाई, सबैको एउटा के छ भने लेजिटिमेट इन्ट्रेस्टलाई हामी कसरी संविधानको स्ट्रक्चरभित्र कसरी एकोमोडेट गर्न सक्छौँ, कोही पनि लुजर नहोस्, र सबैको अधिकार सेक्योर होस् भन्ने।
म आउँछु सर, म
र अघि उहाँले भन्नुभयो संहिताको एउटा अर्को फ्याक्टर के पनि छ भने यो सेन्स अफ ब्रदरहुड नभइकन संहिता टिक्दैन, किनभने काठमाडौँ जुन प्रान्तमा पर्छ कर्णाली जुम्ला त्यही प्रान्तमा पर्दैन र कर्णालीको चाहिँ काठमाडौँले आफ्नो रिसोर्सबाट कर्णालीलाई चाहिँ के छ भने सब्सिडाइज गर्नुपर्ने हुन्छ। त्यस कारण के छ भने त्यो पनि नेसनको एउटा पार्ट हो र त्यसलाई चाहिँ के छ भने हामीले चाहिँ के छ भने सपोर्ट गर्नुपर्छ।
टुङ्ग्यौँ।
त्यो नभइकन चाहिँ के छ भने सेन्स अफ नेसनल ब्रदरहुड नभइकन संहिता टिक्दैन। हामी सबैले आफ्नो मात्रै माग राख्ने होइन, एउटा ब्रोडर नेसनल पर्सपेक्टिभमा सबैको अधिकारले कसरी अटाउन सकिन्छ भन्ने सेन्समा पनि हामीले सोच्नु जरुरी छ।
हस्, thank.
अहिलेसम्मको भनौँ रिटेन लिभिङ कन्स्टिट्युसन भनेको सबभन्दा पुरानो अमेरिकाको, संयुक्त राज्य अमेरिकाको। अमेरिकन पिपुललाई अमेरिकन फेडरलिजम कस्तो छ कति थाहा छ तिमीलाई भनेर सोध्यो, सर्वे गर्यो भनेदेखि राम्रो उत्तर आउँदैन। त्यसकारण यो के दिएछ भन्दाखेरि प्र्याक्टिस गर्ने मान्छेहरूको जजमेन्ट, उनीहरूले प्रयोग गर्न सक्ने चाहिँ उनीहरूको क्षमता धेरै महत्त्वपूर्ण हुन्छ। है भनेको उहाँले कुरो गर्नु संहिता अहिले मैले पनि भनेको थिएँ, मैले पहिला इन्ट्री पोइन्ट बनाऊ, तर के नगरौँ भन्दाखेरि त्यो इन्टर गरिसकेपछि त्यसको इभोल्युसनलाई नरोकौँ। इभल्भ गर्ने ठाउँहरू दियो भनेदेखि भोलि फेरि बिस्तारै मान्छेलाई जस्तो अहिले भनौँ न मधेसी दलहरू सहमत हुन सकेनन् अथवा जनजातिको आकाङ्क्षा त्यहाँ सबै आउन सकेन भने पनि आज आउन सक्नेलाई आज समेट्नु पऱ्यो, आज आउन नसकेर 2 वर्षपछि आउँछ, 2 वर्षपछि ढोका त ओपन गर्नु पऱ्यो नि। यो भयो भनेदेखि हामी एउटा बाटोमा पुग्न सक्छौँ र विन विन त्यहाँनिर आउन सक्छ। होइन आजै सबै कुरा भन्यो भने त यो पनि सम्भव छैन होला।
पोलिटिक्स चाहिँ नि अझै पनि विषयमा नाइभै छ है। ओभरअल मैले एउटा पर्टिकुलर पार्टीको कुरो गरेँ होइन, माओइस्टहरूले जतिसुकै चर्को नारा उठाए तापनि उहाँहरूमा पनि त्यो क्ल्यारिटी देखिँदैन। जुन इन्ट्री यसलाई बनाउँ र इभोल्युसनको प्रोसेसमा यसलाई लैजाउँ भन्ने कुरामा उहाँहरू नै सहमत हुनुहुन्छ कि हुनुहुन्न मलाई त थाहा छैन। हो, यति कुरो मात्रै अगाडि बढाउन सक्यो भने कन्स्टिट्युसन मेकिङ, कन्स्टिट्युसन बिल्डिङ मलाई चाहिँ त्यत्रो गाह्रो कुरो जस्तो मलाई चाहिँ लाग्दैन।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो राजनीतिशास्त्रका प्राध्यापकहरू कृष्ण खनाल र कृष्ण आचेथु, नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराई, विश्लेषक तुलानारायण शाह र अधिवक्ता दिनेश त्रिपाठी। यहाँहरू सबैलाई धन्यवाद।